र नन पेरिसेबल दुई किसिमको गुड्स भयो। अब भनिदिनुहोस् साथीहरूले मलाई, पेरिसेबल गुड्सको यो चाहिँ पर्फेक्टली इनइलास्टिक हुन्छ कि पर्फेक्टली इलास्टिक हुन्छ कि रिलेटिभली इलास्टिक हुन्छ कि रिलेटिभली इनइलास्टिक हुन्छ? ल भनिदिनुहोस्। ल, पेरिसेबल गुडको है, पेरिसेबल गुडको के हुन्छ? पर्फेक्टली इनइलास्टिक हुन्छ अथवा रिलेटिभली इनइलास्टिक हुन्छ? अझ मैले सानो, अझ तपाईँलाई सानो बनाएँ। पर्फेक्टली इनइलास्टिक हुन्छ अथवा पर्फेक्ट अथवा रिलेटिभली इनइलास्टिक हुन्छ? ल भन्नुहोस्। पेरिसेबल गुडको, पेरिसेबल गुड भनेको बुझ्नुहुन्छ नि साथीहरू? ल श्रेयस आइजी, पेरिसेबल गुड भनेको के हो भन्ने त बुझ्नु भएको छ नि? हो, छिट्टै नाश हुने, एक्ज्याक्टली छिट्टै नाश हुने वस्तुहरू छन् भने, छिट्टै नाश हुने वस्तुहरू छन् भने त्यस्तो वस्तुहरूको यो चाहिँ तपाईँको मागको मूल्य लोच के हुन्छ भन्छ कि है, छिट्टै नाश हुने चिजहरू छन् भने। हो, छिट्टै नाश हुने वस्तु छ भने त्यो वस्तुको मूल्यमा थोरै परिवर्तन भयो भने अथवा थोरै मूल्य घट्यो भने के गर्छौँ हामीले? धेरै लएर उठाउँछौँ। जस्तै सागको कुरा गर्नुहोस्, मानिलिनुहोस् तपाईँले साग चाहिँ 10 रुपियाँ मुठा साग पाइरहेको थियो। अब मानिलिनुहोस् साग चाहिँ 10 रुपियाँबाट घटेर 1 रुपियाँ मुठामा पुग्यो साग है, साग 1 रुपियाँ मुठामा पुग्यो। अब तपाईँले के गर्नु, साग हिजो पनि 1 मुठा लगाएर खानुहुन्थ्यो है, देखाइरहेछ है प्रकाशजी, देखाइरहेछ। अब भनेपछि मूल्यमा चाहिँ 1 रुपियाँ पुग्यो भने अब साग के गर्छौँ हामीले? 10 मुठा लगाएर किन्छौँ त, किन्छौँ कि किन्दैनौँ? त्यति हो मेरो क्वेसन है, एकदम प्र्याक्टिकली क्वेसन हो यो है, प्र्याक्टिकली क्वेसन तपाईँलाई आउँछ, सोध्छ है। किनभने प्रायः जसो एग्रिकल्चर गुड्स भन्दा बित्तिकै हामीले रिलेटिभली इनइलास्टिक भनेर भनिरहन्छौँ होइन, तर त्यो भित्र पनि पेरिसेबल र नन पेरिसेबल भनेर सोधियो भने के हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो कि है। यो यदि त्यो पेरिसेबल हुन्छ भने, यदि त्यो छिट्टो बिग्रिने अवस्था हुन्छ भने त्यस्तो गुड्सहरूको चाहिँ के हुन्छ? मागको मूल्य लोच भनेको पर्फेक्टली इनइलास्टिक हुन्छ, पूर्ण बेलोचदार हुन्छ भन्छ के। भनेको त्यसको मागमा कुनै पनि परिवर्तन आउँदैन है, कुनै पनि परिवर्तन आउँदैन है। अब जस्तै अब त्यसमा चाहिँ नन पेरिसेबल भन्नुभयो, अब नन पेरिसेबल भन्नुभयो भने, नन पेरिसेबल गुड्स भन्नुभयो भने के हुन्छ? हो, नन पेरिसेबलको केसमा चाहिँ तपाईँहरू के हुन्छ? रिलेटिभली इनइलास्टिक है। नन पेरिसेबल गुड्सको कुरामा चाहिँ रिलेटिभली इनइलास्टिक र तपाईँलाई प्रायः फेरि यो पेरिसेबल र नन पेरिसेबल नभएर कृषिजन्य वस्तुहरू मात्रै भनेर पनि सोधिएको छ है। कृषिजन्य वस्तुहरू मात्रै भनेर सोधेको कन्डिसनमा हामीले के भन्नु पर्यो? रिलेटिभली इनइलास्टिक भनेर चाहिँ भन्नुपर्छ है त। हो, यो कुरा चाहिँ यसो तपाईँले सम्झिनु होला भनेर मैले भनेको है त। ल ल श्रेयाजी, अब क्लियर भयो? तपाईँ अलिकति कन्फ्युज हुनुभएको थियो। ल है, यसमा तपाईँ हाइली पनि जोड्न सक्नुहुन्छ र चाहिँ तपाईँको कृषिजन्य भन्यो, समग्र कृषिजन्य मात्रै भनिदियो भने अब यसलाई चाहिँ हामीले के भन्नु होला भन्दै रिलेटिभली इनइलास्टिक भनेर भन्नु होला है त, रिलेटिभली इनइलास्टिक है। सिधै पेरिसेबलै भन्यो, छिट्टो बिग्रिने चिजै भनेर भन्यो भने तपाईँले हामीले के भन्नु पर्यो? यसको चाहिँ जिरो हुन्छ भन्नु पर्यो। इपी इक्वल टु भनेको मूल्यमा भएको परिवर्तनले खासै चाहिँ यसको चाहिँ वस्तुको मागमा परिवर्तन हुँदैन भन्नु पर्यो, किनभने लगेर हामीले स्टोरेज गरेर राख्न सक्दैनौँ र त्यो चाहिँ तपाईँको छिटो बिग्रिन सक्ने चान्सेस हुन्छ है। त्यो भएर सस्तोमा पायो भनेर जे पायो त्यही उठाएर पनि काम हुन्छ त? हुँदैन नि त। हो, त्यो कुरा भनेको है। हो, नन पेरिसेबल भनेको छिटो नबिग्रिने, जस्तै चाहिँ तपाईँको आलुको कुरा भयो, प्याजको कुरा है, त्यसपछि चामलको कुरा, पिठोको कुरा, यिनी हुन्छ नि, यिनी पनि एग्रिकल्चर प्रोडक्ट हुन्। यिनीहरूको चाहिँ के हुन्छ? रिलेटिभली इनइलास्टिक हुन्छ। रिलेटिभली इनइलास्टिक भनेको के हो भन्दाखेरि तपाईँको वस्तुको मूल्यमा जति परिवर्तन हुन्छ नि त्यसको मागमा त्योभन्दा कम प्रतिशतले परिवर्तन हुन्छ भन्छ कि है। कम प्रतिशतले परिवर्तन हुने भनेको जस्तै वस्तुको मूल्यमा 10%ले चेन्ज आयो, त्यो वस्तुको मागमा 5%ले मात्रै चेन्ज भयो भनेको मतलब मानिलिनुहोस् तपाईँको चामल अहिले मानिलिनुहोस् चामल चाहिँ 7000 रुपियाँ क्विन्टल भएको छ है। अब मानिलिनुहोस् 7000बाट चामल मानिलिनुहोस् 6000 रुपियाँ क्विन्टल पर्यो। अब 6000 रुपियाँ क्विन्टल पर्यो भने तपाईँले के गर्नुहुन्छ भन्दाखेरि आज तपाईँले चाहिँ 1 क्विन्टल ल्याउनु भएको थियो भने बढीमा तपाईँले 1.5 क्विन्टल अथवा 1 क्विन्टल 25 किलो मात्रै बढी थप्न सक्नुहुन्छ, त्योभन्दा बढी थप्न सक्नुहुन्न भन्छ।
किन भन्दाखेरि चामल पुरानो भयो भने फेरि चामल के हुन्छ, पुरानो चामल मिठो हुन्छ त? हुँदैन भन्ने हुन्छ नि। एक वर्ष पुरानो चाहिँ मिठो हुन्छ, तर त्यो एक वर्षभन्दा बढी पुरानो फेरि मिठो हुन्छ त? हुँदैन। त्यो भएर त्यति धेरै पनि हामीले स्टोरेज गरेर राखिँदैन कि हो। त्यो भएर यसको के हुन्छ, रिलेटिभली इनइलास्टिक हुन्छ भनेर भन्छ है। अब मैले एकैछिन माथि कुरा तल गएर जम्प गरेँ है। अब फेरि चाहिँ यहाँ तल फेरि बुझौँ हामीले। ल अब यता जाउँ। अब यो पर्फेक्टली इनइलास्टिकको कुरा त्यही भयो, जस्तै नुनको कुरा पनि भयो होइन, र चाहिँ तपाईँको पेरिसेबलको कुरा पनि भयो। पेरिसेबल र हाइली पेरिसेबलको कुरामा पनि यहीमा चाहिँ हुन्छ भनेर यो चाहिँ वस्तु अनुसार भन्नु होला है। वस्तु अनुसार हाइली पेरिसेबलको केसमा पनि सोधिदिन सक्छ अथवा कुन वस्तु सोध्छ त्यो अनुसार चाहिँ तपाईँले यसको एन्सर चाहिँ डिराइभ गर्नु होला। अब तपाईँले कन्सेप्ट चाहिँ बुझ्नुहोस् है त, त्यो कुरा भयो। अनि तपाईँको एकाइ बराबरको मागको लोच भन्यो भने मूल्यमा भएको परिवर्तनको दर र मागमा भएको परिवर्तन दर चाहिँ के हुन्छ, सेम हुन्छ भन्छ। भनेको मूल्यमा 10%ले परिवर्तन आयो भने, 10%ले परिवर्तन आयो भने वस्तुको मागमा पनि के हुन्छ, 10%कै परिवर्तन आउँछ भन्छ। यसले गर्दा के हुन्छ, 10 भागा 10 गर्दा के हुन्छ, इपी इक्वल टु 1 हुने भयो। भनेको यसलाई चाहिँ के भन्छ, एकाइ बराबरको लोच भनेर भन्छ है त। युनिट इलास्टिक डिमान्ड है, एकाइ बराबरको हो। दैनिक उपभोग्य वस्तु भनेर आयो भने पर्फेक्टली इनइलास्टिक गुड्स हुन्छ कि कसो भन्नु। अब दैनिक उपभोग्य वस्तुको केसमा चाहिँ हामीले रिलेटिभली इनइलास्टिक भनेर भन्छौँ है त। दैनिक उपभोग्य आयो भने रिलेटिभली इनइलास्टिक है। जस्तै दैनिक उपभोग्य चिजमा अलिकति दैनिक भन्दा जनरल सबै भनेर राख्नुहुन्छ नि, सबै भनेर राख्दाखेरि अलिकति कम आयो भने जस्तै अलिकति बढी किन्न सक्छ, थोरै बढी किन्न सक्छ, तर त्योभन्दा धेरै चाहिँ किन्न सक्दैन भन्छ कि। जस्तै मासुको मूल्य 500बाट 400 भयो भने बढीमा तपाईँले हिजो खसीको मासु चाहिँ 1000 हुँदाखेरि आधा केजी किन्नु भएको थियो भने आज खसीको मासु घटेर 800 रुपियाँ भयो भने बढीमा के गर्न सक्नुहुन्छ, त्यही 500 रुपियाँ पैसाले अलिकति बढी खरिद गर्न सक्नुहुन्छ, तर त्योभन्दा बढी खरिद गर्नुहुन्न भन्छ कि यो कुरा है। हो, पेरिसेबल गुड्सको केसमा पेरिसेबल, हाइली पेरिसेबल र पेरिसेबलको गुड्समा तपाईँको हाइली पेरिसेबल भयो भने त जिरो भइ नै हाल्यो होइन, अनि पेरिसेबलको पनि जिरो नै हुन्छ भनेर चाहिँ भेटिन्छ कि है। पेरिसेबल पनि जिरो, नन पेरिसेबल भन्यो भने रिलेटिभली इनइलास्टिक, जसलाई अलिकति स्टोरेज गरेर राख्न सकिन्छ नि हो। त्यो स्टोरेज गरेर यति बुझ्न लागि तपाईँ कृषिजन्य वस्तुमा पनि अलिकति लामो समयसम्म स्टोरेज गरेर राख्न सकिन्छ भने यसलाई चाहिँ रिलेटिभली इनइलास्टिक भन्ने, लामो समय स्टोरेज गरेर राख्न सकिन्न भने यसलाई के भन्ने, पर्फेक्टली इनइलास्टिक भनेर बुझ्नु होला है त। अब बहुमूल्यको वस्तु के हुन्छ नाचिदिनुहोस् ल। हो, दैनिक उपभोगको वस्तुमा नुन पर्छ, नुन पनि पर्छ त सर, नुन चाहिँ पर्फेक्टली इनइलास्टिकमा छ हो। त्यही त, तपाईँले जनरलाइज गर्नुभयो भने सेपरेट कुरा र जनरलाइज एकै ठाउँमा मिसाउनु भयो भने एउटै कुरा त आउँदैन नि त प्रकाशजी। तपाईँलाई कुनै बेला कोही साथीसँग झगडा पऱ्यो भने रिस उठ्छ, कुनै बेला तपाईँको साथीलाई रिस उठेको छ भने सधैँभरि प्रकाशलाई रिस उठ्छ भनिदियो भने त्यो के सही हुन्छ त? ल भन्नु त। तपाईँलाई कोही साथीले रिस उठायो अरे, कसैसँग तपाईँको झगडा पऱ्यो अरे, त्यो साथीसँग रिस उठ्यो भन्दैमा तपाईँलाई चाहिँ सधैँभरि रिस उठ्छ भनेर भनिदियो भने कतिको सही हुन्छ ल भन्नुहोस् त प्रकाशजी। तपाईँले अपवादको कुरालाई ल्याएर जनरलाइज गरेर कुरा गर्नुभयो भने त्यहाँनिर तपाईँ फेल खानुहुन्छ के, बुझ्नुभयो नि? हो, तपाईँहरूको मिस्टेक हुने, विद्यार्थीको मिस्टेक हुने त्यही भएर हो। तपाईँले कुनै एउटा स्पेसिफिक कुरा ल्याएर जनरलाइज गरिदिनु भयो भने अनि के भयो, पुरै बिग्रियो नि। हो, त्यो भएर स्पेसिफिक कुरालाई स्पेसिफिकली बुझ्नुहोस्, जनरल कुरालाई जनरली बुझ्नुहोस् भनेर मैले तपाईँलाई त्यो कुरा भनिरहेको छु के है त। ल अब यता जाउँ। अब युनिटको कुरा भयो, अब अर्को चाहिँ रिलेटिभली इलास्टिक भन्छ है। रिलेटिभली इलास्टिक भनेको सापेक्षिक रूपमा लोचदार है, सापेक्षिक रूपमा चाहिँ के हुन्छ, लोचदार हुन्छ भन्छ। भनेको यदि कुनैको वस्तुमा, कुनै वस्तुको मूल्यमा केही परिवर्तन हुँदा त्योभन्दा बढी के हुन्छ, मागमा चाहिँ परिवर्तन हुन्छ भने त्यस्तोलाई के भनिन्छ हामीले सापेक्षिक रूपमा इलास्टिक, सापेक्षिक लोचदार माग भन्छ। जस्तै लग्जरियस गुड्सको केसमा, जस्तै लग्जरी गुड्स सुनहरूको यिनीहरूको केसमा चाहिँ के भयो भन्दाखेरि वस्तुको मूल्यमा थोरै परिवर्तन आयो भने त्यो वस्तुको डिमान्ड चाहिँ झन बढी गर्छन् भन्छ कि। जस्तै अब आइफोन 14 को कुरा छ, आइफोन ल मानिस आइफोन 15 आयो भने कतिपय ठाउँमा त के हुन्छ, बाहिरतिर प्री बुकिङै हुन्छ भनेर भन्छ कि है, प्री बुकिङै हुन्छ भन्छ। प्री बुकिङ किन हुन्छ भन्दाखेरि त्यो वस्तु प्रयोग गरेपछि ओहो समाजमा म त अरूभन्दा खतरा भएँ भन्ने कुरा मान्छेलाई फिल आउँछ भन्ने हुन्छ नि। हो, त्यो भएर त्यस्ता चिजहरूमा चाहिँ के हुन्छ, यो चाहिँ रिलेटिभली इलास्टिक हुन्छ भनेको 10%ले मूल्य परिवर्तन हुँदा त्योभन्दा बढी प्रतिशतले 10%ले भयो भने 15%ले त्यो वस्तुको के भयो, मागमा चाहिँ परिवर्तन भयो है त। हो, त्यो भएर यो कुरा चाहिँ हामीले यसरी बुझ्नु पर्यो लग्जरी गुड्सको केसमा। अब सापेक्षिक बेलोचदार मागको कुरा रिलेटिभली इनइलास्टिक भन्यो भने 10%ले वस्तुको मूल्यमा चाहिँ चेन्ज भयो है, 10%ले वस्तुको मूल्यमा चेन्ज भयो अनि चाहिँ उसको के हुन्छ, त्यो वस्तुको मागमा चाहिँ के भयो, 5%ले मात्रै चेन्ज भयो भनेको एकदम कम प्रतिशतले त्यो वस्तुको डिमान्डमा चाहिँ चेन्ज भयो भने त्यस्तोलाई के भनिन्छ, सापेक्षिक बेलोचदार माग भनिन्छ, रिलेटिभली इनइलास्टिक डिमान्ड भनिन्छ, जो चाहिँ एकभन्दा कम आउँछ। अब 10ले एकलाई भाग गर्दा के भयो, 0.5 आयो भनेपछि एकभन्दा कम आयो भने हो, त्यस्तो केसमा के हुन्छ, EP equal to less than 1 हुन्छ है त। पर्फेक्टली इनइलास्टिक भनेको जिरोको कुरा के, मूल्यसँग उसको सम्बन्धै भएन के। तपाईँले पैसा बढोस् कि घटोस् तपाईँलाई चाहियो भने चाहियो नै हुन्छ कि, लिनै पर्ने हुन्छ कि है, लिनै पर्ने है। त्यस्तोलाई के भन्छ, पर्फेक्टली इनइलास्टिक। जस्तै भनेको तपाईँले नुन बिनाको तरकारी खानुहुन्छ त, बरु चिनी बिनाको चिया खान सकिएला होइन, तर नुन बिनाको तरकारी खान सकिन्छ कि सकिन्न? भनेको नुन त अनिवार्य तपाईँलाई राख्नै पर्यो नि। हो, त्यस्तोलाई के भन्छ, पर्फेक्टली इनइलास्टिक भन्छ कि। तपाईँसँग पैसा होस् या नहोस्, नुन बिनाको तरकारी हामीले खाइन्छ त खाइँदैन नि त, नुनै नहालेको तरकारी खाइन्छ र खाइन्न नि। अब अपवादको कुरा फेरि आफ्नो ठाउँमा चाहिँ कोही चाहिँ बित्नुभयो केही गर्नुभयो भने त त्यो कुरा फरकको कुरा हो है। सर पर्फेक्टली इलास्टिक हो, अब पर्फेक्टली इलास्टिक भन्यो भने के भन्छ भन्दाखेरि है, पर्फेक्टली इलास्टिक भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईँको वस्तुको मूल्यमा मानिलिनुहोस् 5% चेन्ज आयो होइन, अनि त्यो वस्तुको डिमान्डमा के भयो, 100% चेन्ज आइदियो के, 100% चेन्ज आयो। जस्तै मानिलिनुहोस् तपाईँले 500 रुपियाँको टी सर्ट किन्न जानुभएको थियो है, तपाईँलाई एउटा टी सर्ट चाहिँ चाहिएको थियो किन्नलाई है, 500 रुपियाँ गोजीमा राखेर 500 टी सर्ट किन्छु भनेर तपाईँ बजार जानुभयो। अब बजार जाँदाखेरि के भयो भन्दा तपाईँलाई 500 टी सर्ट के लानुहुन्छ भाइ, 500मा त बरु 3टा टी सर्ट आउँछ, बरु 3टा कलरको फेरि फेरि लाउन पाइन्छ नि, यो लैजानुहोस् भनेर भन्यो भने के गर्नुहुन्छ तपाईँले? हो, तपाईँले त्यो कन्डिसनमा के गर्नुहुन्छ भन्दाखेरि एउटाको सट्टामा तपाईँले 3टा किनेर आउनुहुन्छ कि। चाहिए चाहिँ तपाईँलाई एउटा टी सर्ट हो होइन, तर मूल्यमा आएको कमीको कारणले गर्दा के गर्नु तपाईँले 500को 3टा टी सर्ट बोकेर आइदिनु भयो नि। हो, त्यस्तोलाई के भन्छ, पर्फेक्टली इलास्टिक भनिदिन्छ कि है। यो चाहिँ एक्सट्रिम लेभलमा हुन्छ भन्छ। जस्तै मान्ने अर्को इक्जाम्पल है, यो चाहिँ दुइटै एक्सट्रिममा जान सक्छ भन्छ, डिमान्ड जिरो पनि हुनसक्छ कहिलेकाहीँ यसमा। जस्तै मूल्य चाहिँ के भयो, जस्तै 100 रुपियाँको चाहिँ तपाईँको मानिलिनुहोस् 500को चाहिँ टी सर्ट आउँछ भनेर जानुभएको थियो, अब त्यो टी सर्टलाई के भनिदियो भन्दाखेरि 550 टी सर्ट पऱ्यो है, तपाईँसँग 50 रुपियाँ एक्स्ट्रा छ छैन, त्यो कन्डिसन के गर्नुहोस्, तपाईँले एउटा किन्छु भनेर जानुभएको थियो, तपाईँले किन्नै नकिनेर आउनुहुन्छ, जिरो भइदियो है। भनेको तपाईँले चाहिँ आधा पनि किन्नु भएन, एउटा पनि किन्नु भएन, जिरोमा आइदियो नि। हो, त्यस्तो किसिमले के हुन्छ, यो चेन्ज हुन्छ नि। हो, यस्तोलाई के भन्छ, पर्फेक्टली इलास्टिक भन्छ क्या, एक्सट्रिममा जान्छ क्या, यो मूल्यमा भएको चेन्जको कारणले गर्दा एक्सट्रिममा जाने कुरा हुन्छ नि। हो, त्यस्तोलाई के भन्छ, पर्फेक्टली इलास्टिक कुरा भन्छ है। पर्फेक्टली इलास्टिक भनेको एक्सट्रिम लेभलमा पैसाले केही फरक पार्दैन, दुनियाँ जे होस् उलट पुलट होस् केही मतलब हुँदैन भन्ने हुन्छ नि। हो, त्यस्तोलाई के भन्छ, पर्फेक्टली इनइलास्टिकको कुरा है त। ल, ग्यासमा कस्तो माग हुन्छ भन्नुहुन्छ। अब ग्यासमा कस्तो माग हुन्छ त सुरज भान्जी, ल भन्नुहोस्, तपाईँले ग्यास चाहिँ सस्तोमा पायो भन्दैमा ग्यास यत्तिकै बालेर बस्नुहुन्छ तपाईँ? ग्यास यत्तिकै बालेर छोडिदिनुहुन्छ? छोड्नु चाहिँ छोड्नुहुन्न। ग्यास त जतिखेर खाना पकाउने त्यति बेला खाना पकाउनुहुन्छ। खाना ग्यास फ्रीमा पायो भन्दा खाना जल्दासम्म पकाइन्छ हामीले। कुकर एक सिटीमा भात पाक्छ भनेर 10 सिटी कुकरमा लाएर बस्नुहुन्छ तपाईँ? बस्नुहुन्छ कि बस्नुहुन्न? भनेको हामीले जति चाहियो हो जति चाहियो त्यति प्रयोग गर्छौँ नि, नचाहियो बेला प्रयोग गर्दा फ्रीमा दियो भने पनि प्रयोग गर्छौँ, गर्दैनौँ नि, होइन? हो, त्यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। त्यसलाई तपाईँले मजाले चाहिँ तपाईँले के गर्नुहुन्छ, त्यसलाई फिल गर्नुहोस् त्यो क्वेसनहरूलाई, त्यो चाहिँ हो क्वेसनलाई के भन्नु फिल गर्नु पऱ्यो कि, फिल गरेपछि बल्ल यहाँ हो। पर्फेक्ट इलास्टिक मैले फ्ल्याट भनेर देखाएको थिएँ नि, जस्तै चाहिँ तपाईँको यो भयो भने वस्तुको एउटा चाहिँ चेन्ज हुँदाखेरि के भएको थियो, यहाँ डिमान्ड भएको थियो, अब मानिस यहाँ घट्यो भने के हुन्छ, यो स्वाट्टै यति असीमित रूपमा चेन्ज भइदिन्छ भन्छ नि। हो, यो कुरा हो के है त। ल, अब यो मूल्यमा भएको कारणले गर्दा वस्तुको मागमा हुने कुरा चाहिँ के भयो, इलास्टिसिटी अफ डिमान्डको कुरा भयो। अब चाहिँ तपाईँको वस्तुको मागमा अर्को के कुराले परिवर्तन आउँछ भन्छ भन्दाखेरि अब अर्को चाहिँ मागको आम्दानीको कुराले। वस्तुमा मान्छेको आयको कारणले गर्दा आज हामीले 20,000 कमाइरहेको छौँ भने भोलि हामीले 10,000 कमाउँदाखेरि हाम्रो अवस्था के हुन्छ? यदि आज 20,000 कमाएको छौँ भने यदि तलब बढेर तपाईँको बढुवा भएर 50,000 कमाउनु भयो भने त्यसको कारणले वस्तुको मागमा के परिवर्तन आउँछ भन्ने कुरा हुन्छ नि। हो, त्यो कुरालाई नै के भनिन्छ हामीले मागको आयको लोच भनिन्छ भन्छ है। अब अन्य कुराहरू यथावत रहेको अवस्थामा है, अन्य कुरा यथावत रहेको अवस्थामा कुनै पनि वस्तुको, कुनै पनि उपभोक्ताको आम्दानीमा हुने परिवर्तनले गर्दा वस्तुको मागमा हुने परिवर्तनलाई के भनिन्छ? हामीले मागको आयको लोच भनेको हाम्रो आयको कारणले गर्दा त्यो वस्तुको मागमा हुने परिवर्तनलाई के भनिन्छ? मागको आयको लोच भनिन्छ है। अब यसमा सिम्पल रूपमा के बुझौँ भन्दाखेरि जस्तै कुनै पनि वस्तुको के हुन्छ भन्दाखेरि आय वृद्धि भयो भने है, त्यसमा तपाईँको आय वृद्धि भयो भने के गर्नुहुन्छ? आयमा वृद्धि भयो भने के गर्नुहुन्छ? यदि आयमा वृद्धि भयो भने के गरिन्छ? त्यो वस्तुको माग पनि के हुन्छ? बढ्छ भन्छ है, बढ्छ भनेर भन्छ। कुरा बुझ्नु, आयमा वृद्धि भयो भने है, आयमा वृद्धि भयो भने के हुन्छ? जस्तै आज चाहिँ तपाईँले चाहिँ पैसा हुँदाखेरि के गर्नुभयो? आज तपाईँले चाहिँ कोक खानुभयो है, कोक खानुभयो है, कोक खानुभयो। अनि त्यसपछि अब तपाईँले फेरि बढ्यो भने के हुन्छ? आज जनतन खानु भएको छ भने अब पैसा बढ्यो भने के गर्नुहुन्छ? तपाईँले कोकको सट्टा के खानुहुन्छ? अब आज एउटा कोक खानु भएको छ भने भोलि चाहिँ दुईटा कोक खानुहुन्छ है, दुईटा कोक खानुहुन्छ भन्छ कि है। डिमान्ड चेन्ज हुन्छ भनेको बढ्दै जाने भयो कि। पैसा बढ्यो भने के गर्नु? आज तपाईँले एउटा टी सर्ट अथवा चाहिँ यो एक महिनामा एउटा टी सर्ट किन्नुहुन्थ्यो भने अब तपाईँको पैसा बढ्यो भने के गर्नुहुन्छ? महिनामा दुईटा टी सर्ट किन्नु होला। अथवा बजारमा जुन फेसन आउँछ, फेसन आउँदा बित्तिकै के गर्नुहुन्छ? कपडा चाहिँ किनिहाल्नुहुन्छ होइन। यदि पैसा भएन भने के गरिन्छ? त्यही टी सर्टलाई पहिले धोइ पखाली लाई लाई गरेर के गरिन्छ? अर्को महिना पनि हामीले लगाइराखिन्छ नि, अर्को महिनासम्म धानिन्छ नि। हो, त्यो कुरा भन्छ है त। जस्तै मसिनो चामल होइन है, मसिनो आय वृद्धि भयो भने माग बढ्छ भन्ने, जस्तै मसिनो यो त दुईटा गुड्स फरक फरक कुरा भए, हामीले सेम कुरामा गर्नु पर्यो कि है त। गरेपछि सेम कुरामा हामीले, किनभने त्यो वस्तु चाहिँ सेम हुनुपर्छ कि, त्यो त इन्फेरियर क्वालिटी नर्मलबाट इन्फेरियरमा जानुभयो भन्ने कुरा हो है त। मसिनो चामल र मोटो चामलको कुरा। यदि आय बढ्यो भने के गर्नुहुन्छ? मसिनो चामल किन्नुहुन्छ। आय घट्यो भने के गर्नुहुन्छ? मसिनो चामल किन्नुहुन्छ। हो, त्यो कुरा चाहिँ दोस्रो लाइनको मिल्छ। जस्तै निकृष्ट सामानहरूको के गर्छ? घट्छ यदि आयमा वृद्धि भयो भने है। भनेको जस्तै तपाईँले भनेको जस्तै यदि हामीसँग पैसा कम छ भने हामीले के गर्छौँ? मोटो चामल खान्छौँ, निकृष्ट सामानको माग बढिया हुन्छ। यदि हाम्रो आय बढ्यो भने के गर्नुहुन्छ? हामीले निकृष्ट सामान चाहिँ मोटा चामल खान छोडेर हामीले मसिनो चामल खान खोज्छौँ। भनेको के हुन्छ? मान्छेको आयमा वृद्धि भयो भने मोटा चामलको बजारको माग चाहिँ घट्छ, मसिनो चामल चाहिँ बढ्छ। यो चाहिँ फरक कुरा भयो है। मैले माथिको भन्न खोजेको कुरा चाहिँ फरक हो है। जस्तै यसमा चाहिँ माथिल्लो कुरामा चाहिँ अझ के बुझ्नु भने जस्तै मासु खाने कुरा गरौँ न। यदि हामीसँग पैसा हुन्थेन भने हप्ताको एकचोटि मासु खानुहुन्थ्यो भने यदि तपाईँको पैसा चाहिँ अब तपाईँको अलिक बढी भयो भने 20,000को ठाउँमा 50,000 कमाउनु भयो भने हप्ताको दुईचोटि मासु खानु होला। अथवा तपाईँले पैसा कम हुँदा कुखुराको खानु भएको थियो भने अब पैसा बढी भयो भने के खानुहुन्छ? खसी खान जानुहुन्छ भन्छ नि। हो, यो दोस्रो कुरा, यो कुरा भयो है त। र त्यसो आयमा वृद्धि भयो भने उत्कृष्ट सामान चाहिँ बढ्छ भन्छ। यो भनेको के हो भने जस्तै अहिलेसम्म हामीसँग पैसा छैन, हामी नर्मल 15-20 हजारको मोबाइल चलाइरहेछौँ होइन। यदि हामीसँग चाहिँ तपाईँको टक्क चाहिँ सेतो सर्ट निलो प्यान्ट लाउने अवस्था भयो भने टक्क नाम लेखेर सरकारी जागिर खानुभयो भने के गर्नुहुन्छ साथीहरूले? एउटाले बाइक किन्नु होला, कसैले चाहिँ राम्रो खाले 50-60 हजारको मोबाइल किन्नु होला, आइफोन किन्नु होला, गहना बनाउनु होला। त्यसरी हाम्रो आवश्यकता पनि के गरिन्छ? उत्कृष्ट सामानतर्फ बढ्दै जान्छ नि। हो, त्यो भन्छ आय वृद्धि भयो भने उत्कृष्ट सामानको मागहरू पनि के हुन्छ? बढ्छ भनेर भन्छ है त। कुरा क्लियर हुनुभयो? यो हो। सुन चाँदी हामीले के गर्छौँ? गहना लाउन खोज्छौँ है, गर्लफ्रेन्डलाई गिफ्ट दिन खोज्छौँ होइन, त्यस्तो कुराहरू हुन्छ नि। हो, त्यो के हुन्छ? आयमा वृद्धि हुन्छ है त। यो कुरा भयो। आयको कारणले गर्दा वस्तुको डिमान्डमा चाहिँ चेन्ज आयो है त। अब यसका पनि तिनवटा प्रकारका छन् है। त्यति पैसा आउँदैन सर महँगो किन, ल 2-3 महिनापछि जम्मा गरेर किनिहाल्नुहुन्छ नि। ल अब जस्तै अब मागको आयका लोचका प्रकार भन्छ, तीन किसिमको भन्छ। एउटा चाहिँ पोजिटिभ धनात्मक कुरा भन्छ, एउटा चाहिँ तपाईँको शून्यको कुरा भन्छ, अर्को चाहिँ ऋणात्मकको कुरा भन्छ है। जस्तै मागको धनात्मक आयको लोच भनौँ है। धनात्मक आयको लोच भनेको के हो भने मान्छेको आम्दानी वृद्धि हुँदा माग पनि वृद्धि हुने है। आम्दानी कमी आउँदा के हुन्छ, माग पनि कमी आउँछ भने त्यस्तोलाई हामी के भन्छौँ, धनात्मक आयको लोच भन्छौँ भन्छ। भनेको जस्तै तपाईँले पैसा चाहिँ बढ्दै गयो भने के गर्नुहुन्छ, तपाईँले चाहिँ 1 किलो मासु हप्ताको एकचोटि मासु खाने ठाउँमा हप्ताको दुईचोटि मासु खानुहुन्छ है। अथवा चाहिँ हप्तामा एकचोटि चाहिँ रेस्टुरेन्टमा गएर खानुहुन्थ्यो भने हप्तामा दुईचोटि रेस्टुरेन्टमा गएर खानुहुन्छ होइन। अथवा गर्लफ्रेन्डलाई चाहिँ हप्ताको एकचोटि घुमाउनु लैजानुहुन्थ्यो भने के गर्नुहुन्छ, अहिले हप्ताको दुईचोटि तिनचोटि लगेर चाहिँ नयाँ नयाँ केबल कार चढाउनुदेखि लिएर नयाँ नयाँ ठाउँमा घुमाउन जानुहुन्छ भन्छ। भनेको पैसा आयो भने धेरैचोटि घुमाउनु लगिने भयो। अब दाम आउनु छोडेपछि के गरिन्छ, अब पैसा छैन के पैसाले घुमाउने है, घुमाउनलाई त पैसा अब घुमाउन चाहिँ के गरिन्छ, कम गरिन्छ है त। हो त्यसलाई के भन्छ, मागको धनात्मक आयको लोच भन्छ। कुरा बुझ्नुभयो? ल यो कुरा भयो। दोस्रोमा मागको शून्य आयको लोच भन्छ। गर्लफ्रेन्ड नहुनेलाई गाह्रो छ, गर्लफ्रेन्ड बनाउनु पर्यो। ल मागको शून्य आयको लोच भन्छ। मागको शून्य आयको लोच, ल मागको शून्य आयको लोच भनेको के हो भन्दाखेरि मूल्यमा त्यो उपभोक्ताको आम्दानीको कारणले गर्दा आम्दानीमा भएको परिवर्तन हुँदा मागमा कुनै पनि परिवर्तन आउँदैन भने त्यसलाई के भनिन्छ, मागको शून्य आयको लोच भनिन्छ भन्छ। जस्तै तपाईँले पैसा चाहिँ तपाईँको एकदमै धेरै आयो, पैसा धेरै नै आम्दानी गर्नुभयो, 20,000को ठाउँबाट 50,000को आम्दानी गर्नुभयो भने तपाईँले के गर्नुहुन्छ, नुन चाहिँ तपाईँको चाहिँ एक चिम्टीको ठाउँमा एक पोका ल्याएर खानुहुन्छ त? खानुहुन्न। जस्तै तपाईँले चाहिँ तेल चाहिँ तपाईँको चाहिँ 2 चम्चा तेल हाल्नुहुन्थ्यो भने एक पोका तेलै हालेर तेलमै डुबाएर खानुहुन्छ त? खानुहुन्न नि। हो त्यस्ता वस्तुहरूको माग चाहिँ के हुन्छ, उनको चाहिँ शून्य हुन्छ भन्छ। ठिक छ ल जीवन साईजी, ल ठिक छ ल है त। अब यस्तोलाई के भनिन्छ, मागको शून्य आयको लोच भन्छ। भनेको आम्दानीसँग कुनै पनि परिवर्तन भएन है, आम्दानीसँग कुनै पनि परिवर्तन भएन भने त्यस्तो वस्तुको लागि के भनिन्छ, मागको शून्य आयको लोच भनिन्छ है त। ल अब त्यसरी अर्को जाउँ, ऋणात्मक, मागको ऋणात्मक आयको लोच भन्छ। भनेको उपभोक्ताको आम्दानी चाहिँ वृद्धि हुन्छ भने वस्तुको मागमा चाहिँ कमी आउँछ। अघि हाम्रो गणेशजीले भनेको जस्तै मोटा चामलको मूल्य है, मोटा चामलको मूल्य, जस्तै मोटा चामलको मूल्य भयो भने के हुन्छ, आम्दानी बढ्यो भने हामीले मोटा चामल खान्छौँ त? खाँदैनौँ है। अब हामीले चाहिँ के गर्छौँ, मसिनो चामल खान जान्छौँ। भनेपछि मोटो चामलको माग त के भयो, घट्ने भयो नि, बजारमा त कट्ने भएन, बिक्री हुने भएन नि। हो त्यो भएर के हुन्छ, मागको यस्तोलाई के हुन्छ, नेगेटिभ भन्छ कि, नेगेटिभ रिलेसन भन्छ, मागको ऋणात्मक आयको लोच भन्छ। भनेको आम्दानी चाहिँ वृद्धि भयो, आम्दानी वृद्धि भए त झन् व्यापार होला भनेर मोटो चामल ल्याएको त के हो, मान्छेले मोटो चामल किन्नै छोडिदिए है, किन्नै छोडिदिए। भनेपछि त्यसो ठाउँमा हामीले के गर्नु पर्यो, मसिनो चामल ल्याएको भए पो त्यसको चाहिँ डिमान्ड हुन्थ्यो त, मोटो चामल ल्याएर त बढ्ने भयो, बढ्ने त्यसो घट्ने भयो। हो यस्तो रिलेसनलाई के भन्छ, मागको ऋणात्मक आयको लोच भन्छ। जस्तो कमसल खाले वस्तुमा चाहिँ त्यस्तो इक्जाम्पल के अरे कमसल खाले वस्तुहरूमा यो किसिमको चाहिँ रिलेसन चाहिँ देखिन्छ है त। फेरि प्रश्न पारौँ सर, मागको आयको लोच प्रकारमा जिरोवाला, फेरि जस्तै जिरोवाला भन्यो भने तपाईँको आम्दानीमा भएको परिवर्तनले गर्दा त्यो वस्तुको डिमान्डमा कुनै पनि परिवर्तन हुँदैन भन्छ कि। बुझ्नुभयो? ल फेरि मैले भन्छु है, फेरि मागको धनात्मक कुरा, धनात्मक भनेको पोजिटिभ, पैसा बढ्दा तपाईँले वस्तुको खपत पनि बढी गर्नुहुन्छ है। जस्तै तपाईँको ल यहाँ साथीले कुरा गर्नुभयो चाहिँ अब ऊ चाहिँ नगरौँ भनेर, ल ठिक छ। जस्तै धनात्मक आयको लोच भन्यो भने जस्तै अहिले तपाईँहरूसँग पैसा छैन, मम्मीहरूले तपाईँहरूलाई पैसा दिनुभएको छ, बाबाले पैसा दिइरहनु भएको छ होइन, तपाईँले भाइ बहिनीहरूले घरमा जाँदाखेरि जस्तै तपाईँ बाहिर बस्नु भएको छ भने घरमा जाँदा केही सामान लिएर जानुहुन्छ है, केही सामान फलफुल लिएर जानुहुन्थ्यो। अहिले चाहिँ पैसा कम भएको बेला 1 किलो 2 किलो लिएर जानुहुन्छ भने अब यदि तपाईँको पैसा बढ्यो, मान्नुहोस् तपाईँले जागिर खानुभयो, तपाईँले चाहिँ सरकारी जागिर चौथो पाँचौँ तहमा नाम निकाल्नु भयो भने अब तपाईँले दसैँ तिहारमा घर जाने बेला के गर्नुहुन्छ, तपाईँले सबलाई बाबालाई, मम्मीलाई, भाइलाई, बहिनीलाई, दिदीलाई सबलाई कपडा किनेर लैजानुहुन्छ नि। हो तपाईँले त्यसरी कपडा किनेर लैजानु भयो भने तपाईँको चाहिँ के भयो, आम्दानीको कारणले गर्दा त्यो वस्तुको मागमा पनि बढेको बढेन? ल भन्नुहोस् त। हो त्यस्तोलाई के भन्छ, मागको धनात्मक आयको लोच भन्छ। भनेको तपाईँको आम्दानी बढेसँगै तपाईँको खर्च गर्ने क्यापासिटी पनि बढ्छ है, किन्न सक्ने पर्चेसिङ पावर पनि बढ्छ। तपाईँको पर्चेसिङ पावरको कारणले गर्दा, किन्न सक्ने क्षमताको कारणले गर्दा त्यो वस्तुको डिमान्ड पनि के हुनुभयो, बढी हुने भयो भनेको त्यहाँको व्यापार पनि बढी हुने भयो, त्यो वस्तुको माग पनि बढी हुने भयो। हो, यस्तोलाई के भन्छ? मागको धनात्मक आयको लोच भन्छ है। सर, नर्मल गुड्सको धनात्मक आयको लोच 0, 1, 0देखि 1सम्म हुन्छ कि? अब यस्तो, अब यसमा बुझ्नुहोस् के, पहिले मेरो कन्सेप्ट बुझ्नु न है। कन्सेप्ट बुझी 1 र 0को कुरा त एकछिनमा बुझिहाल्नुहुन्छ नि, पहिले त्यो कुरा बुझ्नु। तपाईँले अगाडि कुरा ल्याएर फेरि यहाँ मिसाउन थाल्नुभयो कि यो प्राइसको र यसको कुरा फरक कुरा भनिरहेको छु त मैले। उता प्राइसको रिलेसनसँग फरक कुरा भयो, यो मान्छे मैले आएकोसँग कुरा गरिरहेको छु क्या सुरजजी, तपाईँले ध्यान दिनुहोस् त है। तपाईँले ध्यान दिनुहुन्न अनि दिमागमा मैले तपाईँलाई कतिचोटि भनिरहेको छु कि पढ्न बस्ने बेलामा जहिले पनि दिमागमा क्वेसन बोकेर पढ्ने बस्ने होइन कि, दिमागमा क्वेसन बसेर क्वेसन बसाएर राख्नुभयो भने तपाईँले पढाएको केही पनि बुझ्नुहुन्न। तपाईँ दिमागमा अर्कै थोक भरिया हुन्छ त, अनि कसरी बुझ्नुहुन्छ मैले भनेको कुरो है? अब यहाँ मैले इन्कमको कुरा गरिरहेको छु, तपाईँ प्राइसको कुरा ल्याएर क्वेसन सोध्नुहुन्छ, अनि मिल्यो त कुरा? मिलेन नि त। प्राइसको कुरा त प्राइसमै सोध्नु पर्यो नि, इन्कमको कुरा सोध्नु न। हो, उसमा हो, प्राइसको कुरामा चाहिँ रेन्जको कुरा छ, यसमा चाहिँ पोजिटिभ नेगेटिभ र जिरोको कुरा छ। यति बुझौँ न साथीहरू है त। ल, अब जस्तै मागको के भयो? पोजिटिभ कुरा भयो भनेको आम्दानी बढ्यो भने वस्तुको माग पनि बढ्यो भने त्यसलाई के भनिन्छ? मागको आयको लोच पोजिटिभ, धनात्मक आयको लोच भनिन्छ, सिम्पल है। अब तपाईँको आम्दानी बढ्यो तर त्यो वस्तुको मागमा केही परिवर्तन भएन भनेको हिजो पनि तपाईँले नुन 1 किलो किन्नु भएको थियो, तेल 1 लिटर किन्नु भएको थियो, आज तपाईँले 50,000 1 लाख रुपियाँ कमाउँदाखेरि पनि तपाईँको के अरे 10 तलाको घर र चाहिँ तपाईँको गाडी अथवा हातभरि औँठी लगाउने भए पनि तपाईँले के गर्नुहुन्छ? उही नुनै खानुहुन्छ, उही तेलै खानुहुन्छ भने के भयो? हिजो पनि जति 1 लिटर तेलै खानुभएको थियो, आज पनि 1 लिटर तेल खानुभएको थियो भने त्यस्तो के हुन्छ? मागको शून्य आएको लोच भन्छ। भनेको यसमा चाहिँ केही चेन्ज भएन, त्यो वस्तुको डिमान्डमा तपाईँको केही चेन्ज भएन। जस्तै अब दुधको कुरा गरौँ न, जस्तै हिजो पनि के गर्नुभएको थियो? हिजो पनि 1 लिटर दुध कन्ज्युम्सन गर्नुहुन्थ्यो, आज तपाईँको आय बढ्दा पनि के गर्नुहुन्छ? 1 लिटरै दुध कन्ज्युम्सन गर्नुहुन्छ भने त्यसलाई के भन्छ? मागको शून्य आएको लोच भनिन्छ है। अब कहिलेकाहीँ फेरि कहिलेकाहीँ त धेरै पनि किनेर खिरसिर बनाइएला, अब कहिले दही बनाएर आफ्नो ठाउँमा छैन, तर नर्मलको कुरा के जुन नर्मल्ली प्रयोग गर्ने चिज हुन्छ नि, हो त्यस्तोमा के हुन्छ? शून्य आएको लोच हुन्छ भन्छ है त। ल, यो कुरा भयो। होइन, स्टक बढी लानु र कन्ज्युम्सनको कुरा फरक कुरा हो कि। स्टकिङ गरेर लगेर व्यापार गर्नु त छुट्टै कुरा भयो नि, स्टकिङ गर्ने त फरक कुरा भयो। कन्ज्युम्सनको प्याटर्नले हेर्नुहोस् कि तपाईँले कति कन्ज्युम गर्नुहुन्छ भन्ने कुरा गर्छ कि। माग भने त जहिले पनि डिमान्डको केसमा त तपाईँ उपभोक्ताको पर्सपेक्टिभबाट सोच्न पर्यो भनिरहेको छु नि। यदि सप्लाईको कुरा गर्यो भने तपाईँ बेच्ने है, तपाईँ बिक्रीकर्ताकोबाट उत्पादनकर्ताकोबाट सोच्नु पर्यो होइन। डिमान्डको कुरा गर्दैछौँ भने तपाईँ म चाहिँ उपभोक्ता हुँ, मैले चाहिँ कन्ज्युम गर्छु भनेर सोच्नु पर्यो कि, मैले चाहिँ त्यसको प्रयोग गर्छु उपभोग गर्छु भनेर सोच्नु पर्यो कि। तपाईँले सस्तो भयो भन्दामा नुन के 1 किलो एकैचोटि फ्वाक हाल्नुहुन्छ त हाल्नुहुन्न नि त, तेल 1 लिटर लगाएर एकैचोटि खनाउनुहुन्छ र खनाउनुहुन्न नि, हो है। त्यो भएर एकदम सिम्पल सिम्पल केसको कुरा मात्रै बुझौँ के, सिम्पल तरिकाले, जटिल बनाएर बुझ्ने होइन के। तपाईँले जटिल बनाएर बुझ्न खोज्नुहुन्छ, क्वेसन सिम्पल क्वेसन आइदिएछ। र अस्ति चौथो तहको हेर्नुहोस् त कति सिम्पल क्वेसन आइदियो। सानो कुरा चाहिँ ध्यान नदिने अनि ठुल्ठुलो कुरा चाहिँ सोच्ने, कहाँबाट अप्ठ्यारो गरेर सोच्न सकिन्छ भनेर घुमाएर सोच्ने अनि इक्जाममा बिगार्ने। अनि सधैँ मेरो त बिग्रिन्छ सजिलो क्वेसन भन्ने कारण के हो? त्यही भएर हो नि त। त्यो भएर सिम्पल रूपले बुझ्नुहोस् कि है त। ल, अब मागको चाहिँ आम्दानी बढ्यो भने के हुन्छ? माग पनि बढ्छ। अब आम्दानी घट्यो भने माग पनि घट्छ। यसलाई चाहिँ पोजिटिभ कुरा भयो है, पोजिटिभ रिलेसन भयो। अब मागको शून्य भन्यो भने तपाईँ आम्दानी बढोस् वा नबढोस् केही मतलब छैन है। आम्दानी बढ्नु र नबढ्नुसँग कुनै पनि मतलब छैन भने त्यो वस्तुको मागमा यसलाई चाहिँ मागको शून्यको कुरा भयो होइन। मागको ऋणात्मक भन्यो भने तपाईँको आम्दानी बढ्यो, आम्दानी बढे बेला के हुन्छ? झन् वस्तुको माग चाहिँ के हुन्छ? घट्छ है। वस्तुको माग घट्यो भने के भयो? यसलाई चाहिँ मागको ऋणात्मक आएको लोच भन्छ। सिम्पल यति मात्रै कुरा हो, अरू केही पनि छैन है त। कुरा क्लियर भयो साथीहरू? ल भन्नु त, ल क्लियर भएको साथीहरू ल क्लियर भयो भन्नुहोस् त, अगाडि बढौँ। हो एक्ज्याक्टली, अब चाहिँ मिल्यो। ल जीवन साईजीको, जीवनजीको ल नेपाल सरकारले तलब वृद्धि गरे पनि भेजिटेरियनलाई मासु घट्नु र नघट्नुलाई के हुन्छ? शून्य, बाल मतलब हो, एकदमै ठिक। ल हो, यो क्लियर। त्यो तपाईँले सानो सानो कुराहरूमा एकदमै फरक पार्छ कि है, सानो सानो कुरा। ल अब अगाडि बढौँ है। ऋणात्मक भनेको नेगेटिभ है। सन्तोष बहादुर विकजी ल सुन्नुहोस्, नेगेटिभ जस्तै तपाईँले के गर्नु, अहिले तपाईँ विद्यार्थी हुनुहुन्छ, विद्यार्थी भएकोलाई के हुन्छ, तपाईँले हामीले चाहिँ हामी पनि विद्यार्थी भएर हिजो पनि हामीले त्यही गरेको, कहाँनिर सस्तो पाउँछ सामान है, कहाँनिर 2 रुपियाँ भयो भने कम पर्छ, हामीले त्यस्तो सामान खोज्न जान्छौँ नि है, त्यस्तो सामान खोज्न जान्छौँ।
अनि त्यस्तो ठाउँबाट हामीले किन्छौँ है। जस्तै कहाँनिर सस्तो पाइन्छ, कहाँनिर 100को 3टा पाइन्छ, 100को 3टा मोजा किनेको हामीले हिजोको दिनमा, हामीले पनि मैले पनि भनौँ न, 100को 3टा मोजा कहाँ पाइन्छ भनेर काठमाडौँ पाइन्छ भनेर काठमाडौँ किनेको। आज चाहिँ तपाईँको मैले चाहिँ अब चाहिँ म चाहिँ अफिसर लेभल 8औँ तहको भइसकेपछि म 100को 3टा मोजा किन्न जान्छु होला त? अभियसली जाँदैन। भनेको अलि राम्रो खालि चाहिँ कटनको मोजा दिनुहोस् न भन्न जान्छु, बरु चाहिँ 200 500 हजारै हालौँला, होइन? हो त्यो हुन्छ नि। हो त्यो भएपछि के भयो, म चाहिँ 100को 3टा मोजा किन्न गएँ त मेरो आम्दानी बढ्यो भने म गइनँ नि, भनेको त्यो मोजाको डिमान्ड के भयो, घट्यो नि, बिक्री घट्यो नि। हो त्यस्तोलाई के भन्छ, ऋणात्मक भन्छ कि, त्यस्तोलाई नेगेटिभ रिलेसन भयो है त। क्लियर सन्तोषजी? तपाईँको आम्दानीमा आएको परिवर्तनले गर्दा तपाईँले त्यो वस्तुको किन्ने जानु भएन है। कोही कोही साथीहरू हुन्छ नि, आज चाहिँ यो स्थानमा यो लेभलमा आइसकेपछि के हुन्छ, मैले घरमा के अरे अरूलाई चाहिँ मैले चिन्दैन भन्छ नि, म को तिनी गाउँको, म तिनीहरू चाहिँ तिमीहरूलाई मैले चिन्दैन, यस्तो पुरा झुत्रे कपडा लगाएर आएको भन्ने हुन्छ नि। हो त्यस्तो फिल हुन्छ नि, हो त्यसलाई के भन्छ, नेगेटिभ भन्छ है त। मागको ऋणात्मक आएको लोच। क्लियर साथीहरू? ल अब अगाडि बढौँ है त। अब मागको छड्के आएको लोच भन्छ है। छड्के आएको लोच भन्यो भने दुईटा वस्तुहरू बिचको रिलेसन हामीले बुझ्नु पर्यो है। दुईटा क्रस इलास्टिसिटी अफ डिमान्ड भनेको मागको छड्के आएको लोच भनेको दुईटा वस्तुहरूको रिलेसनसँग हामीले रिलेट गरेर चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तै जब कुनै वस्तुको मूल्यमा भएको परिवर्तनले अर्को वस्तुको मागमा परिवर्तन हुन्छ भने त्यस्तो मागलाई हामीले के भन्छौँ, मागको छड्केको लोच भन्छौँ। भनेको एउटा वस्तुको मूल्यमा आएको परिवर्तनले गर्दा अर्को वस्तुको डिमान्डमा चाहिँ परिवर्तन गराइदिन्छ, घटाइदिन पनि सक्छ, बढाइदिन पनि सक्छ, दुइटै हुन सक्छ है। घटाउनु पनि सक्यो, बढाउनु पनि सक्यो। हो त्यस्तोलाई हामीले के भन्छ, मागको छड्के आएको लोच भनिन्छ भन्छ। भनेको EXY equal to Y वस्तुमा आएको मूल्यको परिवर्तनको प्रतिशतले एक्स वस्तुको मागमा आएको परिवर्तनलाई के गर्छ, वस्तुको चाहिँ मूल्यमा चाहिँ आएको मागमा चाहिँ यो चाहिँ चेन्ज गरिदिन्छ भने यस्तो चिजलाई हामीले के भन्छौँ, मागको छड्के आएको लोच भनिन्छ भन्छ है। यसको पनि तीन प्रकारको हुन्छ भन्छ, तीन प्रकारको। एकदमै बुझ्नु होला है साथीहरू, ध्यान दिनुहोस् है, यो इम्पोर्टेन्ट छ है, एकदम ध्यान दिनु होला। जस्तै मागको धनात्मक छड्के लोच भन्छ। धनात्मक छड्के भयो भने कुनै एउटा वस्तुको मूल्यमा वृद्धि भयो भने अर्को वस्तुको मागमा पनि वृद्धि हुन्छ। ल भन्नुहोस् त कस्तो खाले वस्तु होला त्यस्तो? एउटा वस्तुको मूल्यमा चाहिँ वृद्धि भयो भने अर्को वस्तुको मागमा पनि वृद्धि हुन्छ, कस्तो वस्तु होला त्यस्तो वस्तु भनेको? पेन र इङ्क, पेन र इङ्क होइन है, पेन र इङ्क होइन है त अरुण राईजी है, पेन र इङ्क होइन। जस्तै यसमा तपाईँले सिम्पल बुझ्नुहोस् है, रिप्लेसिङ वस्तु, प्रतिस्थापन वस्तु भन्छ है। प्रतिस्थापन वस्तु भनेको दुईटाको काम चाहिँ एउटै हुने चिज हुन्छ नि है, दुईटाको काम एउटै हुने चिज है, दुईटाको काम एउटै गर्छ। त्यो मध्ये तपाईँले के भने जुत्ता लाउनुहुन्छ कि भने चप्पल लाउनुहुन्छ। जस्तै जुत्ता र चप्पलको कुरा गरौँ न है, अरू तपाईँले बुझ्नु, मैले जुत्ता र चप्पल भने कि भने तपाईँले जुत्ता लाउनुहुन्छ कि भने तपाईँले चप्पल लाउनुहुन्छ। भनेको जुत्ताको काम पनि बाहिरी वातावरणबाट प्रोटेक्ट गर्नु हो खुट्टालाई, चप्पलको काम पनि के हो, बाहिरी वातावरणबाट प्रोटेक्ट गर्नु हो, एउटै हो नि। भनेको अब चाहिँ तपाईँको जुत्ताको मूल्य बढ्नु भनेको के हो? जुत्ता किन्न छोडेर मान्छेले के गर्छन्, चप्पल किन्न खोज्छन् भनेर भन्छ। अथवा चप्पलको मूल्य बढ्नु भनेको चप्पलको मूल्य 500 बढ्यो भने के हुन्छ, 500मा त बरु 500 थपेर जुत्ता आउँदै चप्पल किन किन्ने भन्ने हुन्छ नि। हो त्यस्तोलाई के भन्छ, मागको धनात्मक छड्के लोच भन्छ। भनेको जस्तै अब चिया र कफी कति राम्रो, धेरैले चिया कफी राख्नु धेरै बुझ्नुहुन्छ भने कपी र पेन होइन है, खडक बहादुर थापा मगरजी, कपी र पेन फरक कुरा हो है। कपी र पेन त रिलेटिभ कुरा हो कि सम्बन्धित वस्तु हो है, त्यो चाहिँ परिपूरक वस्तु हुन्। कपी किन्ने पेन पनि किन्नै पर्यो लेख्नलाई, त्यो चाहिँ परिपूरकको केसमा हो। मागको धनात्मक चाहिँ प्रतिस्पर्धात्मकको कुरा भन्छ। भनेको यो चाहिँ एउटै हुने, जस्तै चिया र कफीको कुरा। यदि तपाईँको चियाको मूल्य बढ्यो भने, यदि मानिलिनुहोस् चियाको मूल्य चाहिँ 25 रुपियाँ छ, कफीको मूल्य 50 रुपियाँ छ भने यदि तपाईँको चिया मूल्य 25बाट 40 रुपियाँ पर्यो भने अब चिया खान्छ कि मान्छेले कफी खान्छ भन्दाखेरि यो चिया 40 रुपियाँ खान भन्दा त बरु 10 रुपियाँ महँगो तिरेर कफी खानै ठिक छ है भनेर के गर्छ मान्छेले, चिया छोडेर कफी खान खोज्छ भन्छ कि है, कफी खान खोज्छ भन्छ नि। हो त्यस्तोलाई हामीले के भनिन्छ, यो मूल्य चाहिँ के भयो चियाको बढेको, तर चियाको डिमान्ड चाहिँ के हुन्छ घट्छ, चियाको डिमान्ड चाहिँ आफैमा घट्छ तर कफीको डिमान्ड चाहिँ बढाइदिन्छ नि। हो त्यसलाई के भन्छ हामीले चाहिँ मागको धनात्मक छड्केको लोच भनिन्छ है त। चिया र कफीको एकदमै पर्फेक्ट इक्जाम्पल छ, यो कुरा हामीले बुझौँ है त। बाख्रा र ब्रोइलर एक्ज्याक्टली, अब तपाईँको ब्रोइलर कुखुराको मासु पनि 500 रुपियाँ केजी भयो भने मान्छेले के गर्छ? ब्रोइलर कुखुराको मासु 1 केजी खानभन्दा बरु खसीको मासु 500 रुपियाँ केजी चाहिँ 500 रुपियाँको आधा केजी खान्छु भनेर मान्छेले के गर्छ? खसीको मासु खान खोज्छ भन्छ कि। मूल्य चाहिँ कुखुराको बढेको हो, त्यसले गर्दा खसीको मासुमा चाहिँ के भयो? यो चाहिँ डिमान्ड हो। मूल्य र मागको सम्बन्ध पोजिटिभ हुन्छ हो। भनेको अर्को एउटा वस्तुको मूल्य चाहिँ परिवर्तन भयो, पोजिटिभ भएको भनेपछि अर्को वस्तुको माग चाहिँ पोजिटिभ हुन्छ भन्छ। फेरि त्यही वस्तुको होइन है। जस्तै चियाको त फेरि के हुने भयो? मूल्य बढे चियाको त घट्ने भयो नि। चिया खानु छोडेर मान्छेले कफी खायो भने चाहिँ चियाको चाहिँ डिमान्ड घट्यो, कफीको चाहिँ बढ्यो कि है त। तर मूल्य चाहिँ कसको बढेको? चियाको मूल्य बढेको, कफीको बढ्या हो त होइन नि त। कफीको बढायो भए के हुन्थ्यो? यसको त घट्थ्यो हो। फ्यान्टा र स्प्राइट कुरा पनि त्यही हो है त। यो कुरामा एकदम क्लियर हुनुहुन्छ साथीहरू। ल अब दोस्रोमा जाउँ। भनेको दोस्रोमा मागको ऋणात्मक छड्के लोच भन्छ। भनेको एउटा वस्तुको मूल्यमा कमी आउँदा अर्को वस्तुको मागमा वृद्धि हुने र एउटा वस्तुको मूल्यमा वृद्धि हुँदा अर्को वस्तुको मागमा चाहिँ कमी आउँछ भने यस्तालाई के भन्छ? मागको ऋणात्मक छड्केको लोच भन्छ। जस्तै इक्जाम्पल, अहिलेको पछिल्लो चरण इक्जाम्पल भनेको इन्धनको मूल्य। जस्तै हाम्रो चाहिँ तपाईँको के भयो भन्दाखेरि हिजो 100 रुपियाँ लिटर पेट्रोल हुँदाखेरि जसरी पेट्रोलवाला कार र जसरी बाइकहरू बिक्री वितरण भइरहेको थियो, आज पेट्रोल छोडेर मान्छे के गरिरहेछन्? पेट्रोल छोडेर इलेक्ट्रिकतिर, इभीतिर गइरहेछन्। भनेको अब चाहिँ के भयो? पेट्रोलमा आएको मूल्यको कारणले गर्दा पेट्रोलवाला गाडीको डिमान्ड चाहिँ के भयो? कम भइदियो है, भनेको घटाइदियो। मूल्य चाहिँ यता पेट्रोलको बढेको हो, तर त्यसले गर्दा कारको डिमान्ड चाहिँ के गर्यो? डिजेलवाला कारको डिमान्ड चाहिँ घटाइदियो हो। त्यस्तोलाई के भनिन्छ? मागको ऋणात्मक छड्केको लोच भन्छ। यो भनेको सम्बन्धित वस्तुमा, किनभने पेट्रोल र पेट्रोलवाला गाडी त सँग सम्बन्धित कुरा भयो नि हो। त्यो भएर यसलाई के भनिन्छ? यसको चाहिँ रिलेसन के हुन्छ? नेगेटिभ रिलेसन हुन्छ भन्छ है। यो चाहिँ तपाईँको परिपूरक वस्तुको कुरामा है त। ल यो प्रतिस्थापन परिपूरक फरक कुरा हुन् है, फरक दुईटा फरक विषय भयो। यसको नेगेटिभ रिलेसन भयो। अनि जस्तै मागको शून्य छड्के लोच भन्यो भने दुईटा असम्बन्धित वस्तु भनेको एउटा मूल्य बढोस् कि घटोस् त्योसँग कुनै रिलेसन राख्दैन भने त्यस्तोलाई के भनिन्छ? मागको शून्य छड्के लोच भनिन्छ भनेर भन्छ है। भनेको जस्तै चिनी र चामल है, चिनी र चामलसँग केही रिलेसन हुन्छ? अब फेरि खिर बनाउने रिलेसन त हुन्छ भनेर भन्न चाहिँ सक्नुहुन्छ साथीहरूले होइन, तर सिम्पल रूपमा बुझ्नु न। सामान्यतया हामीले चाहिँ भात पकाउँदाखेरि चिनी हालेर पकाइन्छ र पकाइँदैन नि त है, चिनी हालेर पकाइन्छ र पकाइँदैन नि हो। त्यो भएर दुईटा असम्बन्धित वस्तुसँग के हुन्छ? यसको चाहिँ के हुन्छ? जिरो हुन्छ। दाल र चामल, दाल र चामल पनि एक्ज्याक्टली दाल र चामल चाहिँ शून्य चाहिँ नभनौँ, अलिअलि रिलेसन हुनसक्छ होइन, तर यसलाई पनि रिलेसन छैन भन्दा पनि हुन्छ है त। ल यसमा क्लियर हुनुभयो साथीहरू? यो मैले तिनवटा कुरा भने तपाईँहरूलाई, मागको छड्के क्रस इलास्टिसिटीको कुरा गरियो, त्यसपछि आएर चाहिँ इन्कम इलास्टिसिटीको कुरा गरियो र त्यसपछि तपाईँको डिमान्ड है प्राइस इलास्टिसिटीको कुरा गरियो है त। यो तिनवटामा क्लियर हुनुभयो साथीहरू? यो एकदम इक्जाममा एउटा क्वेसन एकदम आउने क्वेसन है, आउने क्वेसन। यो चाहिँ टाइप्स अफ इलास्टिसिटी डिमान्डको केसबाट पनि सोधिदिन्छ, इन्कमकोबाट पनि सोध्छ, यो क्रसको बारेमा पनि सोध्छ है। अब धनात्मक भनेको जहिले पनि पोजिटिभ, के पोजिटिभ कुरा। एउटा क्रस इलास्टिक केसमा धनात्मक भन्नुभएको नि नम्रताजी है। यदि एउटा वस्तुको मूल्यमा परिवर्तन आउँछ भने मूल्य बढ्दा अर्को वस्तुको चाहिँ के हुन्छ? डिमान्ड चाहिँ के हुन्छ? बढ्छ कि। चिया र कफीको कुरा भनेको चियाको मूल्य बढ्नु भनेको के हो? कफीको डिमान्ड बढ्नु हो भन्छ कि। यदि चियाको मूल्य बढ्यो भने है, चियाको मूल्य बढ्यो भने के गर्छ मान्छेले? चिया खान छोडिदिन्छ है, चिया खान छोडिदिन्छ। अनि के गर्छ उसले चाहिँ तपाईँको कफी किन्न जान्छ, कफी खान्छ भन्छ कि। ल एडभान्स बुकमा ल हो सोधिरहेको छ, अब चाहिँ बिगार्नु, अब चाहिँ बिगार्नु भएन है त साथीहरू, अब चाहिँ बिगार्नु भएन। ल आज मैले हाम्रो निर्धारित टाइम आज 45 मिनट भन्ने कुरा थियो है, त्यो भएर यतिसम्म गरेँ र भोलिबाट मैले सप्लाई कुरा गर्छु। भोलि सबै सिस्टमभित्र गएर मात्र हामीले क्लास जोइन गर्छौँ, हामीले बाहिर चाहिँ छोड्दैनौँ है त। ल कमल सर, थप साथीहरूको अरू साथीहरूको अब हाम्रो व्यवस्थापन सम्बन्धी क्वेसन छ भने केही कुरा राख्न सक्नुहुन्छ है त। अरू हामीलाई सुधार गर्नुपर्ने कुराहरू छन् भने ल यो भिडियो राखिदिन्छ, हामीले यो भिडियो सिस्टममा जान्छ है त, सबै सिस्टममा आउँछ। अन्य व्यवस्थापन सम्बन्धी क्वेसनहरू केही छ भने अब राख्न सक्नुहुन्छ है त। अहिले चाहिँ मैले यति नै गरेँ।
ओके सर, धेरै धन्यवाद सर, धेरै मिठो क्लास आज गर्नुभएको सरले। अब सबैजना साथीहरूलाई आज सिस्टममा जानको लागि धेरै प्रब्लम भएको थियो र त्यसपछि हामी आज क्लास फ्री गरेका थियौँ। जति पनि साथीहरू इच्छुक हुनुहुन्छ, नयाँ साथीहरू जति पनि जोडिनु भएको छ जुममा अथवा तपाईँको यता लाइभमा पनि हुनुहुन्छ है, सबैजनाले यो एउटा मैले व्हाट्सएप ग्रुपको लिङ्क सेयर गर्छु, त्यो व्हाट्सएप ग्रुपमा तपाईँहरू सबैजना नयाँ साथीहरू जोइन गर्न सक्नुहुनेछ। र भोलिबाट हाम्रो पेमेन्ट गरेको साथीहरू आज सिस्टमबाट जोइन गर्नको लागि कतिको प्रब्लम भएको छ साथीहरू, रेस्पोन्स गर्नु त, सबैजनाले रेस्पोन्स गर्नु त, सिस्टमबाट जोइन गर्नको लागि के कस्तो प्रब्लम भएको छ? प्रब्लम भयो कि भएन? धेरैजना साथीहरूको कम्प्लेन आएको थियो कि सिस्टमबाट जोइन गर्न पाइएन सर भनेर। त्यसो गर्दा आज हामी फ्री लाइभ दिएका थियौँ। भोलि हाम्रो 4 बजेबाट सपोर्ट टिमको टिम पनि सपोर्ट लाइन पनि खुलेको हुन्छ। म तपाईँलाई व्हाट्सएप ग्रुपमै सेयर गर्छु त्यसको link. No problem, no problem भन्नुभएको छ। ठिकै छ सर, म त एपबाट आएको, एकदम राम्रो छ नि है। रेस्पोन्स दिनु त साथीहरू, एप कस्तो छ? नयाँ साथीहरूले, पुरानो साथीहरूले त अब थाहै छ है, अब मैले धेरै वर्णन गर्ने कुरै हुँदैन। अनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ यो व्हाट्सएप ग्रुपमा जोइन गर्नुहोस् है। भोलिबाट हाम्रो सर फिजिकल क्लास भन्नु न सर, फिजिकल क्लास हाम्रो बुटोलमा भइरहेको छ। तपाईँको बिहान 6 बजेदेखि 9 बजीसम्म कन्टिन्यू क्लास भइरहेको छ। जति पनि साथीहरू फिजिकल क्लासको लागि इच्छुक हुनुहुन्छ भने तपाईँहरूले 9857084802 मा स्ट्यान्ड कल गर्नुहोस् र तपाईँहरूलाई होस्टेलको व्यवस्था पनि छ। बोइज होस्टेल, गर्ल्स होस्टेल दुइटै होस्टेलको व्यवस्था छ। तपाईँहरू एकदमै राम्रो छ sir system. Okay, boys hostel girls hostel दुइटैको सुविधा छ। तपाईँहरू समयमै आएर आफ्नो पढाइलाई निरन्तरता दिन सक्नुहुन्छ। एउटा पढाइलाई बेस बसालेर जान सक्नुहुन्छ। तपाईँहरूको बेस बसालेर जानुभयो भने अन्त कुनै ठाउँमा पनि तपाईँहरूले लोकसेवाको लागि क्लास लिन पर्दैन है, म त्यो ग्यारेन्टी दिन्छु। हाम्रोमा जोइन गरेको साथीहरूलाई अन्त कोही पनि क्लास लिन आवश्यकतै पर्दैन है त। जबसम्म तपाईँहरूको सिलेबस चेन्ज हुँदैन, म यति एउटा कमेन्टमेन्ट गर्छु कि कोही पनि तपाईँहरूलाई आवश्यक पर्दैन है त। क्लास लिन कुनै अर्को थर्ड पार्टी खोजेर तपाईँहरू जान पर्ने आवश्यकता हामीले देख्दैनौँ है त साथीहरू। सर कुन सरले पढाउनुहुन्छ भन्नुभएको छ। हाम्रो मुकेश रेम्जाली सरको क्लास त अहिले हेरिसक्नुभयो। नवीन घिमिरे सर, सरोज बोहरा सर, मिलन घिमिरे सर सबै आफ्नो टपिक्समा आफू विज्ञ हुनुहुन्छ। सबै सरहरूले यो सबै क्लासहरू पढाउन त सक्नुहुन्छ, तर आफ्नो विज्ञताका आधारमा सरहरूले आफ्नो टपिक्सहरू डिफाइन गर्नुभएको छ। त्यसो गर्दा सबै सरहरूले जस्तै अब हाम्रो नवीन सरले हर्टिकल्चर सेवा पढाउनुहुन्छ भने हाम्रो मुकेश सरले इकोनोमिक्स लगायत 3-4वटा टपिक्सहरू लिनुहुन्छ। मिलन सरले तपाईँको सोइल लिनुहुन्छ भने हाम्रो सरोज बोहरा सरले प्लान्ट प्रोटेक्सनका भागहरू हेर्नुहुन्छ। त्यसै अनुरूप सबैजना सरहरूले आफ्नो सब्जेक्टमा तपाईँहरूलाई सहजीकरण गर्नुहुनेछ है त। ओके, जति पनि साथीहरू हुनुहुन्छ यो व्हाट्सएप ग्रुपमा जोइन गर्नु सबैजना। फिजिकल क्लासको फिस कति भन्नुभएको छ? फिजिकल क्लासको 9,999, 10,000 रुपियाँ हो। तपाईँहरूले फिजिकल लिने साथीहरूलाई अनलाइन क्लास सुदूरपश्चिमको फ्री पाउनुहुन्छ र सुदूरपश्चिमको हामी कमान्डो क्लास सुरु गर्छौँ एक्जाम आउने भन्दा 20-25 दिन पहिला, त्यो पनि फ्रीमा पाउनुहुन्छ है फिजिकल आउने साथीहरूले। अनलाइन जोइन गर्ने साथीहरूले त तपाईँको कन्टिन्यू अनलाइन सुपको लागि जोइन गर्ने साथीहरूले कमान्डो क्लास फ्री पाउनुहुन्छ। अनलाइन फी भन्नुभएको छ। अनलाइन फी त तपाईँको 4,999, 5,000 रुपियाँ, त्यो सबैको लागि त्यही छ है त साथीहरू। सुपरको 5 को कहिले कमान्डो, सुपर 5 को कमान्डो क्लास हुँदैन, सुपर 5 को विशेष क्लास हुन्छ 4-5 दिन। त्यसमा जो साथीहरू अलरेडी एडमिसन गरिसक्नु भएको छ उहाँहरूलाई मात्रै विशेष क्लास जान्छ है त। जुन रेगुलर क्लासमा एडमिसन गर्नुभएको छ, पहिलाको क्लासहरूमा एडमिसन गर्नुभएको छ र सुपरको लागि एडमिसन गर्नुभएको छ भने उहाँहरूको लागि स्पेसल्ली तपाईँको विशेष क्लास जानेछ 24-25 गतेदेखि। त्यसको लागि तपाईँहरू आफ्नो सिस्टमबाट जोइन गर्न पर्ने हुन्छ है। नयाँ क्लास कहिलेदेखि हुन्छ? नयाँ क्लास अस्तिदेखिबाट भइरहेको छ सर, अस्तिदेखिबाट भइरहेको छ। अब भोलिबाट हाम्रो यो जुम आइडी पासवर्ड सेयर हुँदैन है। स्पेसल्ली सुपर 4 को अनलाइन फी 4,999 है त, 4,999 रुपियाँ। मैले तपाईँहरूलाई स्क्रिन सेयर गरेर बताउँछु। हामीसँग अब लिमिटेड सिट छ है साथीहरू, लिमिटेड सिट छ। भोलिबाट हाम्रो बुकिङ पनि तपाईँको अब हामीले जति चाहेका थियौँ त्यो लगभग फुलफिल भइसकेको छ। आज धेरैजना साथीहरूले बुकिङ गरिसक्नु भएको छ, एडमिसन गरिसक्नु भएको छ र धेरैजना साथीहरूले एकैचोटि एडमिसन गरेको भएको कारणले तपाईँको अब सबैजनालाई सिस्टममा जोइन गराउन सकिएको छैन, त्यही भएर तपाईँको आज फ्री क्लास दिएको हो है। ल यो स्क्रिनसट गरेर राख्नु त तपाईँहरूले, सबैजना साथीहरूले यो स्क्रिनसट गरेर राख्नुहोस्। अनि त्यसपछि हामी फर्दर कुराकानीहरू, तपाईँहरूको प्रब्लम, जिज्ञासा सबै कुराकानीहरू म तपाईँहरूलाई वान बाई वान गरेर सेयर गर्छु है। ओके, स्टप गरेँ है। र वाट्सएप ग्रुपमा पनि मैले पेमेन्ट डिटेलहरू सेयर गर्छु, त्यहाँबाट पनि पेमेन्ट डिटेलहरू। मैले आज सुपको लागि जोइन भएको कमान्डो क्लासमा आउन पाउँछु कि नै? यदि तपाईँले सुपको लागि रेगुलर क्लास जोइन गर्नुभएको छ भने कमान्डो क्लास फ्री पाउनुहुन्छ तपाईँले। सर हजुरको बुक महेन्द्रनगरमा मिल्छ? महेन्द्रनगर आइसकेको छ साथी है, महेन्द्रनगर आइसकेको छ। सिस्टमको नोट क्लास आइडियासम्म मात्र हो? होइन नि साथी, लाइफ टाइमसम्म पाउनुहुन्छ नोट भिडियोहरू। त्यही भएर त हामी तपाईँहरूलाई भनिरहेका छौँ, हाम्रोमा क्लास लिइसकिसकेपछि तपाईँहरूले थर्ड पार्टी थर्ड इन्स्टिट्युट रोजेर त्यही सिलेबसको लागि त्यही कन्टेन्ट विषयवस्तुको लागि धाउन पर्दैन। तपाईँहरूले एउटा बेस बसाल्नुहोस्, बेस बसाल्नुहोस्, कस्तोसित बेस बसाल्नुहोस् भन्दा विज्ञ ट्रेनरहरूसँग है। नर्मल्ली ट्रेनरहरूसँग बेस बसाल्नु भयो भने यस्तै भौतारी नै हुनुहुन्छ है। तपाईँले 4 ठाउँ 5 ठाउँ पढिसक्नु भएको छ, अझै पनि तपाईँ त्यही अनलाइनमा जोइन गर्नुभएको छ, पैसा खर्च गर्नुभएको छ। किन पैसा खर्च गर्नु नि? सेम सिलेबस एकचोटि पढिसकेपछि तपाईँको हर्टिकल्चर सेम सिलेबस एकचोटि पढिसकेपछि दोस्रोचोटि पढ्न त आवश्यकता पर्दैन नि है। त्यसमा तपाईँको नोटहरू त्यहीँ भएको हुन्छ, रेकर्डेड भिडियोहरू त्यहीँ भएको हुन्छ। यति तपाईँले त्यसमा पढ्ने हो, जुन नयाँ डाटाहरू अपडेट भएको हुन्छ नि त्यति मात्रै पढ्ने हो के साथी है। सर हजुरको बुकमा नेम के छ? एमसिक्युज, एडभान्स एमसिक्युज बुक भनेर छ है, एमसिक्युज बुक भनेर छ। बुकको पिक्चर पनि म अहिले सेयर गर्छु, don't worry. Sir book Baitadi पाउँछ? बैतडीमा पनि आइसकेको छ। नार्को क्लास बिहानमा चलिरहेको छ है। नार्को टोल फ्री नम्बर कति हो सर? त्यो त गएर एकचोटि साइडमा गएर हेर्नु न, त्यत्र सानातिना कुराहरू त आफै पनि सर्च गरेर हेर्न सक्ने हुनपर्छ साथीहरू है। सोधेर भन्दा पनि नार्को टोल फ्री नम्बर भनेर गुगलमा गएर सर्च गर्नु त उत्तिखेरै आइहाल्छ त है साथीहरू। सर बुटोल कुन ठाउँमा? मिलन चोकमा है, मिलन चोकमा, मिलन चोक 9857084802 मा कल गरेर तपाईँहरू बुटोल भित्रिसकिसकेपछि मलाई स्ट्यान्ड कल गर्नुहोस्, मैले तपाईँहरूलाई आफै पिकअप गर्छु है त। 9857084802। यदि तपाईँ फिजिकल क्लास लिएर अनि तपाईँहरूले आफ्नो एउटा बेस बसालेर जानु, तपाईँहरूको सायद अब नामै ननिस्केला है, सुपरमा नामै ननिस्केला। As soon as possible hope त राख्न पर्यो। यदि बाइचान्स नामै निस्केन भने पनि मैले आज पढेको चिजहरू भोलि बिहान मैले कुन प्रदेश कुन सङ्घमा गएर एक्जाम दिँदाखेरि त्यो युटिलाइज हुन्छ भन्ने तरिकाले तपाईँहरूले पढ्न पर्ने हुन्छ है। जतासुकै चारतिर भौतारेर पढेर कहिले पनि तपाईँको उपलब्धि हुँदैन है त साथीहरू। तपाईँ छ कि नै बुकमा? हाम्रोमा छ है, बुटोल मिलन चोकमा हाम्रो अफिसमै बुक छ, जति पनि छ तपाईँहरू आएर लिन सक्नुहुन्छ नजिक हुनुहुन्छ भने। बुटोल मिलन चोकमा जति पनि बुक छ है त, हाम्रो अफिसमै इट्युटर क्लासको अफिसमै बुक छ है। नाम निस्कने कुरा नगर्नु न सर, निस्किन्छ नि भरतजी, एक वर्षमा 10 चोटि नाम निकाल्नुपर्छ है। त्यस्तो किसिमले बेस बसाल्नुपर्छ कि जबसम्म तपाईँले त्यस्तो किसिमले बेस बसाल्नु भएन भने नि तपाईँले 10 वर्ष एकचोटि पनि नाम निकाल्न सक्नुहुन्न है। बेस यस्तो किसिमले बसाल्नुहोस् जुन एक वर्षमा 10 चोटि नाम निस्कियोस् कि 10 ठाउँबाट नाम निस्कियोस् कि, त्यस्तो किसिमले बेस बसाल्नु पर्यो साथीहरू है। सर सुपको क्लास कम्प्लिट हुन्छ नि? नहुने कुरै छैन साथीहरू है। हाम्रो त्यस्तोमा तपाईँहरूलाई अल्झाउने झुलाउने होइन, हाम्रो 7वटा ब्याच चलिरहेको छ। पहिला हाम्रो लुम्बिनी प्रदेश विशेष भनेर हाम्रो 7वटा ब्याच चलेर सकिसक्यो है। कुनै पनि विद्यार्थीहरूसँग अन्टिल एक्जामसम्मै हाम्रो क्लासहरू रेगुलर रूपमा भइसकेका छन्, सकिसकेका छन्। विद्यार्थीहरूले अझै पनि नोटहरू हेरिराख्नु भएको छ, रेकर्डेड भिडियोहरू हेरिराख्नु भएको छ है। सेवा अनि तपाईँको एक्जामहरू दिइराख्नु भयो। फिफ्थको कम्प्लिट हुँदैन, फिफ्थको कम्प्लिट हुँदैन, मैले पहिले पनि भनिसकेको छु, हिजो पनि भनिसकेको छु, अस्ति पनि भनिसकेको छु साथीहरू है। तपाईँको फिफ्थको लागि कम्प्लिट हुँदैन। फिफ्थको लागि हामी 24 या 25 गतेबाट स्पेसल क्लास चलाउँछौँ, त्यो पनि तपाईँहरू भित्र सिस्टमबाटै चलाउँछौँ, हामी बाहिर फोकस गर्दैनौँ, किनकि बाहिर फोकस गरिसकेपछि तपाईँहरूलाई घाटा लाग्ने हुन्छ, जो एडमिसन गरेको साथीहरूलाई घाटा लाग्ने कुरो हुन्छ, त्यो एउटा मनस्थितिले त्यही भन्छ है त। सर नार्को क्लास भइरहेको छ नि, छ कि नै? भइरहेको छ रमिताजी, बिहानमा 6 बजीदेखि भेटनरीको पार्सन र इभिनिङमा यो क्लास त भइहाल्यो, अब नार्कै लागि हो।
स्पेसल नारको क्लास अझै हामी एउटा ब्याच चलाउँछौँ। हामी यो सुपको ब्याचहरू कम्प्लिट लगिसकिसकेपछि अब हामी स्पेसल्ली नारको एउटा ब्याच चलाउँछौँ, त्यसको लागि पनि वेटिङ गर्नुहोस्। नार्कोलाई त्यति आत्तिन पर्ने पनि छैन। हामी मजाले तपाईँको सिलेबस अनुसार टपिक्स वाइज क्लासहरू लिएर तपाईँहरूलाई कम्प्लिट गराउँछौँ है त साथीहरू। ओके सर, इकोनोमिक्सको क्लास कहिले सकिन्छ होला? हो अमरजी, तपाईँ कति आत्तिनुहुन्छ कि जिन्दगीमा आत्तिने र मातिने काम नगर्नुहोस् त है, त्यसैले त एक्जाम बिग्रिन्छ भनेको साथी है। सर अरू सर सुपको एक्जाम कहिलेसम्म हुन्छ? तपाईँको चौथो लेभलको सायद भदौ असोजतिर हुन्छ। भदौमा पक्कै पनि भदौ या असोज पहिलो हप्ता, त्यहाँभन्दा पहिला हुँदैन। किन भन्दा रुटिन निकालेको पनि 1-1.5 महिनापछि एक्जाम हुन्छ जुन पनि प्रदेशको है। सुप सुदूर फोर्थको डेट आयो र आएको छैन नि दिपेन्द्रजी, आएको छैन है। ओके, जति पनि नयाँ साथीहरू हुनुहुन्छ जुममा को साथीहरूले पनि 9857084802 मा अथवा आफ्नो कन्ट्याक्ट नम्बर मलाई वाट्सएपमा गर्न सक्नुहुन्छ है त। र एडमिसन नगरेको साथीहरूले भोलि एडमिसन गरेर सर सेवा पढाउनु पर्यो पहिला, त्यो हामी म्यानेज गर्छौँ। नम्रताजी, तपाईँले भनेर मात्रै पनि हुँदैन होइन। हामी टिचरहरूको सरहरूको सहकार्यमा कसले कुन क्लास लिने, कति कति तपाईँको सेवा पढाउनको लागि पनि 15-20 दिन लाग्छ। त्यो बेला अब फास्ट माथि माथिबाट क्लास चलाएर हुँदैन, किन भन्दा चौथो लेभलको साथीहरू पनि अब कोही एकदम नर्मल पढेर मात्रै आउनुभएको हुन्छ, उहाँहरूलाई बेस बनाएर हामी क्लास चलाउने हो साथीहरू है। तपाईँहरू फास्ट लिएर जाने साथीहरूलाई क्लास बेस बनाएर हामी क्लास चलाउँदैनौँ होइन। के भन्छ, चाँडो गए भन्न सकिँदैन, ढिला गए अवश्य पुगिन्छ भन्ने कुरा थाहा छ नि तपाईँहरूलाई होइन। हो, यिनी कुराहरू पनि सम्झेर तपाईँहरूले मनन गरेर क्लासमा बसिराख्न पर्ने हुन्छ, क्लास लिइराख्न पर्ने हुन्छ, सरहरूले जे भन्नुभएको छ त्यो मानिराख्न पर्ने हुन्छ। सरहरूसँग आफूहरू बढी जान्ने भएर पनि अब हामी अब एक्सपर्ट सरहरूसँग अब तपाईँहरूले क्लास लिँदाखेरि आफू जान्ने भएर पनि अगाडि उछिन्नुहुन्छ कोही कोही साथीहरूले है, अनि त्यसैमा प्रब्लम गरिराख्नु भएको हुन्छ। अनि त्यस्ता कुराहरूलाई मध्यनजर राख्दै, ध्यानमा राख्दै है, आफू जहिले पनि पढ्दाखेरि विज्ञसित केही कुराहरू सिक्छु भन्ने हिसाबले तपाईँहरूले जहिले पनि क्लास लिइराख्न पर्ने हुन्छ साथीहरू है। त्यसो गर्दा अवश्य पनि हामी सक्सेसफुलमा गइन्छ। त्यही त एक वर्षमा 10 चोटि नाम निकाल्नु तरिकाले तपाईँहरूले पढ्न पर्ने हुन्छ, बेस त्यही किसिमले बसाल्न पर्ने हुन्छ है त साथीहरू। सर प्लान्ट प्रोटेक्सन छिटो ओहो अमर सर तपाईँलाई के भइरहेको छ के छिटो छिटो भनिराख्नु भएको छ? तपाईँले छिटो भन्दैमा छिटो गर्ने अनि त्यसपछि तपाईँको ढिलो भन्दैमा ढिलो गर्ने त्यो कुरा हुँदैन साथी है। तपाईँले छिटो भन्दैमा छिटो अनि त्यसपछि ढिलो भन्दैमा ढिलो गर्ने कुरा हुँदैन। हामी आफ्नो तरिकाले प्लान्ट प्रोटेक्सनलाई कति दिन क्लास दिने अनि हर्टिकल्चरलाई कति दिन क्लास दिने, तपाईँको सेवालाई कति क्लास दिने भन्ने कुरा हामी आफै डिफाइन गर्छौँ कि तपाईँले डिफाइन गरिदिने होइन। सर नोट स्टार्टिङमा दिए नि, तपाईँ एडमिसन गरिसक्नुभएको छ सवित्रा भट्टजी, भित्र सिस्टममा हेर्नु त नोटहरू कति छ, म तपाईँलाई एकचोटि स्क्रिन सेयर गरेरै बताउँछु है त नोटहरू कति छ। तपाईँहरूले यति कुरा यति बुझ्नुहोस् कि हाम्रो प्लेटफर्ममा आइसकेपछि तपाईँहरूले सिर्फ पढ्नको लागि मात्रै ध्यान गर्नुहोस् कि पढ्नको लागि मेटेरियल त हाम्रो सरहरूले तपाईँहरूलाई अनलिमिटेड मेटेरियलहरू त्यहाँ राखिदिइसक्नु भएको छ। अब भोलिबाट तपाईँको सबै मेटेरियलहरू त्यसमा अपलोड हुन्छ। आजसम्म त फ्री क्लासै छ है, भोलिबाट जति पनि अहिलेसम्म हेर्नु त मेटेरियलहरू कति अपडेट भइसकेको छ, म तपाईँहरूलाई डाइरेक्ट यहाँबाट देखाउँछु है त। नेट स्लो भइदियो यही बेलामा फेरि। त्यसो गर्दा जति पनि साथीहरू हुनुहुन्छ हामीले साथीहरूलाई के भन्छौँ भन्दाखेरि जहाँ पनि पढ्नुहोस् तपाईँहरूले आफ्नो बेस राम्रो बसाल्ने तरिकाले पढ्नुहोस् है। जहाँ पनि पढ्नुहोस् न तपाईँहरूले आफ्नो बेस राम्रो बसाल्ने तरिकाले पढ्नुहोस्, ताकि सयताउ भौतारिने तरिकाले होइन है साथीहरू। ल हेर्नुहोस् त, कृषि सम्बन्धीमा 9वटा फाइल छ, बागबानीमा एउटा फाइल छ, कृषि प्रसारमा 8वटा फाइल छ, अनि कृषि अर्थशास्त्रमा 5वटा फाइल छ, माटो सोइलमा एउटा फाइल छ, प्रदेश कृषि तथ्याङ्कमा 4वटा फाइल छ, अनि ओल्ड कमान्डो क्लासको एउटा फाइल। हेर्नु त यतिका फाइलहरू छ तपाईँको। अहिले स्टार्टिङमै तपाईँले यतिका फाइलहरू पढ्न पाउनुहुन्छ के। यो पढेर नभ्याउँदै नवीन सरहरूको फाइल पनि चाहिँ छ त, हेर्नु त, यही सेवाका फाइलहरू सबै यहीँ छन् त। त्यसो गर्दाखेरि तपाईँहरूले ओके ओके सर सिस्टममा कसरी जोइन हुने? एडमिसन गरेको साथीहरूलाई हाम्रो टिमबाट कल आएर तपाईँहरूलाई एडमिसन सबै सिस्टममा जानको लागि सिकाउनुहुन्छ। अब त सबैको नोट राखिदिनु पर्यो नि सर। हामी आफूले राखेर पो के गर्छौँ र साथी है। नोट तपाईँहरूलाई अनलिमिटेड नोटहरू आउँछ कि, ढुक्क हुनुहोस्। अब भोलिबाट अनलिमिटेड नोट आउँछ। एक्जाम पनि नजिक आइसक्यो। हामी पाँचौँ लेभलको लागि प्रिपरेसन गरेका होइनौँ नि साथी सुरेशजी, पाँचौँ लेभलको लागि फोकस गरेका होइनौँ नि, हामी चौथो लेभलको लागि फोकस गरेका हौँ। पाँचौँ लेभलको लागि हामी स्पेसल्ली क्लास चलाउँछौँ भनिरहेका छौँ। 4-5 दिन हामी स्पेसल्ली क्लास चलाउँछौँ। कसरी यो गर्ने सर, पेमेन्ट कसरी हो गर्ने सर भन्नुभएको छ। 9857084802मा स्ट्यान्ड मलाई वाट्सएप गर्नु त, म तपाईँलाई पेमेन्ट डिटेलहरू दिन्छु। अनि त्यसपछि म तपाईँहरूलाई सिकाउँछु। एडमिन भएको साथीहरूले सबैको भेरिफाई भइसकेको छ। जो जो साथीहरूले एडमिसन गरिसक्नु भएको छ उहाँहरूको भेरिफाई भइसकेको छ। भेरिफाई भएको साथीहरूले पहिला हाम्रो, मैले तपाईँहरूलाई अब नआत्तिनुहोस् है, म मोबाइल एप्लिकेसनबाट तपाईँहरूलाई सिस्टममा जानको लागि सिकाउँछु। पहिला नआत्तिनुहोस्। अनि त्यसपछि आत्तिने साथीहरू भोलिबाट क्लासमै नआउनुहोस् है त, त्यो पनि हामी भन्छौँ है। किन तपाईँहरू आत्तिनुहुन्छ? केही कुरा सिक्नु न। तपाईँहरू टेक्नोलोजीमा तपाईँहरूले सिक्ने प्रयास गर्नु भएन भने नि कहिल्यै पनि तपाईँहरू अगाडि बढ्न सक्नुहुन्न कि। भोलि बिहान तपाईँहरूले जागिर खाए पनि टेक्नोलोजीका कुराहरू सिक्न पर्ने हुन्छ है। कसरी टेक्नोलोजी युज गर्ने हो है, सफ्टवेयरहरू कसरी युज गर्ने हो, एप्लिकेसनहरू कसरी युज गर्ने हो, गभर्मेन्टका सफ्टवेयरहरू कसरी युज गर्ने हो, गभर्मेन्टको डाटा कसरी युज गर्ने हो, सबै कुराहरू तपाईँहरूलाई टेक्नोलोजी सिक्नै पर्ने हुन्छ कि। ओके, म तपाईँलाई हाम्रो मोबाइल एप्लिकेसनबाट पनि तपाईँलाई सेयर गर्छु। अनि त्यसपछि एक मिनट है। सिस्टममा नगएको साथीहरूले एकचोटि एडमिसन गरेको साथीहरूको भेरिफाई भइसकेको छ सबैजनाको। सर मैले त एडमिसन गरेको छु। एडमिसन गरेको साथीहरूले पहिला प्ले स्टोरमा गएर एप्लिकेसन डाउनलोड गर्नुभएको छ नि, यो एप्लिकेसन हेर्नु त, ई ट्युटर क्लास भनेर छ नि यहाँ। मेरो स्क्रिनसट देखिएको छ। अहिलेसम्म नोट्सको म्यानेजमेन्ट गरिदिनु भएन। सुरेश सेठीजी, नोट तपाईँको सिस्टममा छ कि छैन हेर्नु त पहिला। मैले भर्खरै स्क्रिन सेयर गरेर बताइसकेको छु त, नोट यिनी यिनीहरू आएको छ, अपडेट भएको छ भनेर। बिहानमा पनि, बिहानमा हाम्रो नार्को हुन्छ ताराजी, बिहानमा नार्को हुन्छ, इभिनिङमा सुपको हुन्छ है, साँझ नै ठिक छ। त्यही त, बिहानमा एकजनाले भनेर हाम्रो बिहानमा क्लास हुने होइन है। यदि तपाईँहरूको एक्जामै अब एक महिनापछि हुन्छ भने भए त हामी बिहानमा पनि क्लास गराउन बाध्य हुन्छौँ। तर एक महिनामा एक्जाम हुँदैन, मिनिमम 2-2.5 महिना एक्जामको रुटिन आइसकेपछि पनि समय दिएको हुन्छ तपाईँहरूलाई। त्यसो गर्दाखेरि ढुक्क तरिकाले हामी 6:30 बजीदेखि 2.5 घन्टाको क्लास, भोलिबाट 2.5 घन्टाको क्लासहरू चल्छ। तपाईँहरू आफ्नो सिस्टमबाट जोइन गर्न पर्ने हुन्छ, जुम आइडी पासवर्ड सेयर हुँदैन। ओके, यो प्ले स्टोरमा गएर ई ट्युटर क्लासको एप्लिकेसन डाउनलोड गर्नुहोस्। अनि यो एप्लिकेसनबाट मैले पहिले लगइन गरिसकेको छु। लगइन गर्नको लागि तपाईँहरूले जुन तपाईँले हामीलाई पेमेन्ट गरिसकेपछि आफ्नो आइडी भनेर इमेल एड्रेस दिनुभएको छ र पासवर्ड भनेको तपाईँको आफ्नो फोन नम्बर हामीले राखिदिएका छौँ। ल हेर्नुहोस् त, मैले जस्तै साइन इन now भनेर आउँछु तपाईँहरूलाई। यसमा तपाईँको इमेल एड्रेस देख्नुभयो नि, इमेल एड्रेस, पासवर्डमा तपाईँको आफ्नो फोन नम्बर है, आफ्नो फोन नम्बर राखेर रजिस्टर गर्नुहोस् होइन, लगइन गर्नुहोस् है, रजिस्टर गर्ने होइन, लगइन गर्नुहोस् है। यहाँ साइन अप गर्ने होइन, लगइन गर्नु। तपाईँले एडमिसन गरेको साथीहरूलाई मात्रै खुल्छ, एडमिसन नगरेको साथीहरूले खुल्दैन है। ओके, लगइन गर्नुहोस् त। लगइन गरिसकेपछि यस्तो प्यानल खुलेको हुन्छ। यो प्यानल खुलिसकेपछि तपाईँको तलपट्टि फुटरमा हेर्नु त, तलपट्टि फुटरमा क्लासरुम भनेर छ, हेर्नु त।
क्लासरुम। ओके, यो क्लासरुममा हेर्नु त यस्तो किसिमको क्लासहरू एसेस भइरहेको हुन्छ तपाईँहरूकोमा। लौ हेर्नुहोस् त, यहाँ माथिबाट तपाईँहरूकोमा एउटा ब्याच मात्रै खुलेको हुन्छ, मेरो त धेरै ब्याचहरू खुल्ने भयो है। तपाईँहरूकोमा अहिले एउटा ब्याच मात्रै खुलेको हुन्छ। अब जस्तै अब मैले अहिले यो सुदूरपश्चिमको ब्याच मैले इनरोल गरेको छैन, एडमिसन गरेको छैन सुदूरपश्चिमको ब्याचमा, त्यसो गर्दा मेरो सुदूरपश्चिमको ब्याचमा देखाएको छैन। मैले नार्को T4 को ब्याच एड गरेको छु, यहाँ देखायो। लौ हेर्नुहोस् त, फर इक्जाम्पलको लागि एक्जामलाई क्लिक गर्नुभयो भने तपाईँले एक्जाम एटेम्प गर्न पाउनुभयो। जसरी एटेम्प गर्नुहोस् त, यसरी यसरी जुन एक्जाम स्टार्ट गर्नुहोस्, अनि तपाईँको क्वेसनहरू कति यहाँ दिएको छ सबै यहाँ देख्न पाउनु नि भयो। अनि वानलाई टाइप गर्नुहोस्, तपाईँको एक्जाम स्टार्ट हुने भयो। अनि आफूलाई मनमा लागेको उत्तरहरू मजाले दिनुहोस् है, यहाँ यस्तो किसिमले मजाले उत्तरहरू दिनुहोस्, लास्टमा लिस्ट गर्नुहोस्। अनि तपाईँले कतिवटा एक्जाम एटेम्प गर्नुभयो यहाँ देखाउँछ। सबमिट गर्नुहोस्, सबमिट गरेको विदिन सेकेन्डभित्रै तपाईँको आफ्नो रिजल्ट आइसकेको हुन्छ। मैले कतिवटा मिलाएँ, कतिवटा बिगारेँ, कुन रङ गरेँ, कुन राइट गरेँ, सबै कुराहरू यहाँ देखाएको हुन्छ सेकेन्डभित्रै। ओके, ल हेर्नु त, यहाँ अब फर्स्टमा बीमा तपाईँको मैले लगाएको बी हो, तर राइट एन्सर डी हो भनेर दियो, wrong, your answer is wrong, wrong भनेर दियो। यस्तो किसिमले आफ्नो उत्तर आफै हेर्न मिल्ने किसिमले यस्तो दिएको हुन्छ। अनि फेरि होइन मेरो नम्बर थोरै आयो भन्यो भने रिसेट गर्नुहोस्, तपाईँ रिएटेम्प गर्न पाउनुभयो, एक्जामलाई रिसेट गरेर रिएटेम्प गर्न पाउनुभयो। एक्जामको प्याटर्नहरू त्यस्तो छ। अनि त्यसपछि तपाईँको क्लास जोइन कसरी गर्ने भन्नुभएको छ। अब भोलिबाट जति पनि साथीहरू एडमिसन गर्नुभएको छ नि, एडमिसन गरेको साथीहरू यो जुन जोइन बटन देख्नुभएको छ नि, जोइन क्लास भनेर देख्नुभएको छ नि, आफ्नो सेड्युल हेर्ने, यता लेफ्ट साइडतिर आफ्नो सेड्युल आएको हुन्छ, कुन सरले कति बजे कुन समयमा कति मिनट क्लास लिँदै हुनुहुन्छ भनेर त्यहाँ दिएको हुन्छ। जोइन क्लास गर्नुभयो भने ट्याक्क जोइन क्लासमा अटोमेटिक यसरी आइन्छ है, ल हेर्नुहोस् यसरी आइन्छ है। त्यही भएर भोलिबाट तपाईँहरू यहीँबाट आउने हो। अनि ओपन क्लास गर्नुभयो भने जति पनि दोस्रो बटनलाई क्लिक गर्नुहोस्, दोस्रो बटनलाई क्लिक गरेपछि तपाईँले आफूले टपिक्स वाइज नोटहरू पाउनुहुन्छ। अल फाइल क्लिक गर्नुभयो भने अल फाइल पनि हेर्न पाउनुभयो, ल हेर्नुहोस् अल फाइल पनि हेर्न पाउनुभयो यस्तो किसिमले। अनि यसलाई डाउनलोड पनि गर्न पाउनुहुन्छ, अफलाइन पनि हेर्न पाउनुहुन्छ है, अफलाइन पनि हेर्न पाउनुहुन्छ। यहाँ डाउनलोडको बटन छ नि, हो यो डाउनलोड गरेर अफलाइन पनि हेर्न पाउनुहुन्छ। त्यसै किसिमले भिडियो रेकर्डेडहरू पनि यहाँ तेस्रो बटनमा हुन्छ। अल भिडियो रेकर्डेड गर्नु, प्रत्येक दिनको टपिक्स वाइज भिडियो रेकर्डेड हुन्छ प्रत्येक दिनको। ल हेर्नुहोस् यस्तो किसिमले। अन्त मजाले भिडियो रेकर्डेड पनि हुन्छ है त साथीहरू। यो किसिमले हाम्रो एप्लिकेसनहरू छ, धेरै कुराहरू छ। तपाईँहरूले एप्लिकेसनमा जान्न पर्ने कुराहरू नर्मल्ली स्ट्यान्ड अहिले तपाईँहरू कोही जानेको साथीहरू हुनुहुन्छ, नजानेको साथीहरूले यति अहिले एकैछिनको लागि काफी हुन्छ। तपाईँहरूले आफूले सिक्दै गइसकेपछि कचाक खुचुक तपाईँहरूले जे जे गर्न पनि सक्नुहुन्छ, यो बिग्रिँदैन है। यो हामी आफै ओन डेभलप सिस्टम हो, त्यसो गर्दा तपाईँहरूले चलाएर बिग्रिने सिस्टम यो होइन है। तपाईँहरूले जे जे जसो बटन दबाए पनि यो बिग्रिनेवाला हुँदैन। बिग्रिए हामी बनाउनको लागि हामी तयार हुन्छौँ जतिखेर पनि। त्यसो गर्दाखेरि बिग्रेला भनेर नडराउनु होला साथीहरू है। त्यही भन्दै मैले अहिले यो स्टप गरेँ। अब साथीहरूको क्वेरिज लिन्छु मैले वान बाई वान है त। सबैजनाको माइक अनम्युट गरेर सबैजनाको क्वेरिज लिन्छु है त। ओके, बोल्न सक्नुहुन्छ, माइक अनम्युट गरेर साथीहरू आफै बोल्न सक्नुहुन्छ है। गौरी भट्टजी, ताराजी।
हजुर सर नमस्कार।
नमस्कार हजुर।
ए त्यही त, यो क्लास चाहिँ बिहान हुन्छ कि बेलुका हुन्छ भन्ने रहेछ बुझ्न खोजेको थिएँ क्या।
बेलुका नै हुन्छ सर, बेलुका नै हुन्छ। हामी बिहानमा हामी नार्को क्लास गराउँछौँ सर होइन?
हजुर।
नार्को भेटनरीको पोर्सन चलाउँछौँ। इभिनिङमा हाम्रो।
अनि क्लास चाहिँ सुदूरपश्चिमको मात्रै हो कि सर यो के अरे नार्को पनि हो सँगसँगै?
नार्को पनि हुन्छ सर, सुदूरपश्चिमको मात्रै होइन, नार्को सुदूरपश्चिम दुइटै हुन्छ सर है। सिस्टमेटिक तरिकाले हुन्छ साथी है।
सर मेरो सिस्टममा गएको नै भने थाहा हुन्छ छैन सर?
हजुर,
मेरो सिस्टममा गएको छ भने त हजुरहरूलाई थाहा हुन्छ नै? चलाउन आएन त।
मजाले हुन्छ। नम्बर भन्नु त सर।
98681।
एक मिनट है।
देखिया।
98681।
पठाउनुहोस् है। ओके, 98
681।
681।
42।
42।
512 सर।
500
12।
12। ध्रुव चन्दजी होइन? तपाईँको गरिसक्नु भएको छ, तपाईँको त्यहाँ तपाईँको क्लास इनरोल भइसकेको छ।
हजुर सर, हजुर।
तपाईँको इमेल एड्रेस भनेको एक मिनट है, हेर्नु त, लगइन गर्नु सर, dhurbachand58@gmail.com है।
हजुर सर, यही हो सर। अनि भोलि पढाइ यसबाट हुन्छ, सिस्टमबाट हुन्छ कि?
सिस्टमबाट सर है। अब भोलिबाट सिस्टमबाट, आज पनि सिस्टमबाट भएको थियो है। अनि धेरैजना साथीहरूको त्यहाँ प्रब्लम आयो भन्दैमा अब नयाँ साथीहरू हुनुहुन्छ नि त, अब सिस्टममा एकैचोटि जान सकिँदैन, म भए पनि सकिँदैन, हातले अब चलाइराख्दाखेरि पो सजिलो लागेको होइन।
हजुर।
नयाँ साथीहरूलाई त अप्ठ्यारै लाग्छ जे कुरा पनि है।
हजुर सर।
ए सिस्टमबाटै हुन्छ नि सर
त्यसो गर्दाखेरि
भोलि वाट्सएप खोल्नु पर्छ कि नै सर?
यसमा?
पर्दैन, पर्दैन, वाट्सएपमा आउँदैन सर। तपाईँको अब सिस्टमबाट ट्याक्क मोबाइल एप्लिकेसन भित्र जानु, ओपन गर्नु, अनि त्यसपछि भित्र क्लासरुममा तपाईँको सेड्युल दिएको हुन्छ, त्यही सेड्युलमा ट्याक्क 2 मिनट पहिला जोइन गर्नुहोस्, जोइन अटोमेटिकली भइन्छ सर है। आइडी पासवर्ड केही पनि चाहिँदैन।
ए भोलि त्यसो सिस्टमबाटै भोलि 7 बजे हुन्छ अरे।
सिस्टमबाट हजुर सर, भोलि 7 बजेबाट है।
अनि नोट कसरी आउँछ सर यसमा?
ल सर।
नोट
नोटहरू आइसकेको छ सर, हेर्नु त।
वाट्सएपमा आउँछ कि सर केमा आउँछ यो?
नै नै नै, सिस्टममा, मैले फेरि सिस्टममा तपाईँहरूलाई फेरि गएँ, हेर्नु त म।
अनि यो सिस्टममा चाहिँ तपाईँहरू त्यो जे मेल के अरे साइन अप तपाईँ आफै गरिदिनुहुन्छ, के हुन्छ त्यो लगइन?
होइन होइन, तपाईँको आफ्नो प्यानल, आफ्नो जस्तै तपाईँको आफ्नो फेसबुक जसरी चलाउनु भएको छ नि सर, सेम त्यही सिस्टम हो कि, त्यही सिस्टम हो।
हजुर,
जसरी फेसबुक चलाउनु भयो त्यही सिस्टम हो सर, ढुक्क हुनुहोस् है।
लगइन हामी आफैले गर्ने हो।
आफ्नो आफ्नो लगइन हो, तपाईँको लगइन, तपाईँको आइडी पासवर्ड आफै चेन्ज गर्न सक्नुहुन्छ, हामीले केही गर्न पनि मिल्दैन के है।
अनि यसमा फिस चाहिँ कति छ सर यो?
फिस तपाईँको 4999 रुपियाँ सर है।
ए 5000 भन्नु हो, ठिकै हो।
5000 हो। यसमा कमान्डो क्लास फ्री पाउनुहुन्छ। अब जुन पनि स्पेसल क्लास हेर्नु त, यहाँ मेरो स्क्रिन सेयर देखिएको छ नि साथी है।
हजुर हजुर
कृषि सम्बन्धी तपाईँको 14वटा फाइल यहाँ अपडेट भएको छ यसरी होइन। नवीन सरले सबै नवीन सरको सेवा सम्बन्धी सबै यहाँ अपडेट भएको छ होइन सर।
हजुर
अनि त्यसपछि क्वेसन एन्सरको फाइलहरू पनि त्यहाँ अपडेट भएको छ।
हजुर।
बागवानीमा एउटा भएको छ, कृषि प्रसारमा 9वटा अलरेडी अपडेट भएको छ, कृषि अर्थशास्त्रमा 5वटा छ, माटोमा एउटा छ, प्रदेश कृषि तथ्याङ्कमा 4वटा छ। यस्तो किसिमले भइरहेको छ सर है।
अनि क्लास त पुरै डिस्कसनबाटै नै होला नि होइन सर? त्यो पुरै छलफल गरेर।
मजाले मजाले यही लाइफ टाइम लाइफै हुन्छ। जसरी आज गर्नुभएको, आज त अब सबै साथीहरू बाहिरको साथीहरू पनि हुनुहुन्छ, कोही भत्काउने किसिमले आउनुहुन्छ, कोही बनाउने किसिमले आउनुहुन्छ। त्यसो गर्दाखेरि हामी टाइट अलिकति सेक्युरिटी टाइट गर्न पर्ने हुन्छ होइन। जब तपाईँको सिस्टमबाट अटोमेटिक क्लास सुरु हुन थाल्छ नि, त्यसपछि तपाईँको अब आफै माइक अनम्युट गरेर मजाले बोल्न पनि सक्नुहुन्छ सर है।
हजुर। ए अनि ठ्याक्कै 7 बजे कि 6:30 सर यो बेलुका?
अब 6:30 बजेपछि हजुर
हाम्रो पालो कति बेला आउँछ सर? हाम्रो पालो भन्नु न
के भन्नुभयो सर?
सर, मेरो हेरिदिनु न अलि।
आवाजै क्लियर आएन सर।
अलि हाम्रो हेरिदिनु न, हाम्रो रजिस्टर भएको छ छैन, रजिस्टर भएको छैन, अलि हेरिदिनु न।
तपाईँको आवाज क्लियर आएन जितेन्द्रजी।
रजिस्टर भएको छ कि छैन अलि हेरिदिनु न।
तपाईँको स्टप किन भएको छैन साथी? स्टप भएको छैन। तपाईँको सुदूरपश्चिमको साथी हो नि त होइन? नम्बर भन्नु त,
98 43
नम्बर भन्नु त। 98
त्यो जब हुन्छ
43
होइन कि एमए भयो भने चाहिँ
98 98
9843
9843
10
10
भयो चाहिँ हालिदिनु भयो खानु
94
हजुर
94
94
ठिक छैन
07।
क्या
07। तपाईँको जितेन्द्र
निकालेर उहाँ हाल्यो।
कुन क्लास लिनुभएछ सर तपाईँले?
मैले एडिबिएल।
सर
एडिबिएल के एडिबिएल।
एडिबिएल को?
फोन बेसरी।
एडिबिएल को होइन नि सर, यो त कृषिको क्लास हो सर है यो।
7 दिनभित्र बसेर 7 दिनको तान्ड्या महिलाले।
कृषि जेटी कृषिको हो साथी यो है।
ल हस् हस्, अलि हेरिदिनु न, रजिस्टर भएको छैन।
अनि सर यी मजाले छ हेर्नु त।
हेलो सर, नमस्ते।
एक्जाम के भयो सर तपाईँको पोहोरको?
के होला न?
अब त्यो 300 रुपियाँ कहाँ गयो?
सर एक्जाम के भयो?
ल भयो।
पालो पालो बोलौँ न यार, धेरै।
ओके, हजुर हजुर सर भन्नु त, अरू साथीहरूले भन्नु त।
हेलो सर, नमस्ते।
नमस्कार हजुर।
हजुर, म सुरेश छेत्री बोल्दैछु सर।
हजुर हजुर सर।
मैले चाहिँ सुपको पाँचौँ तहको भनेर चाहिँ क्लास लिएको, एडमिट लिएको पनि 20-25 दिन हुन लाग्यो।
हजुर हजुर, हामीले यस्तो छ सर यता सुन्नु त, अब पाँचौँ तहको हामीले एक महिनामा डेढ महिनामा भनेर अझैसम्म भनेका पनि छैनौँ होइन।
हजुर।
तपाईँको अब पाँचौँ तहको क्लास एक डेढ महिनामा भ्याइँदैन।
हजुर हजुर।
हामीले कमान्डो क्लासै डेढ महिनाको चलाएका छौँ। तपाईँको रेगुलर क्लास त मिनिमम 3 महिना जानुपर्छ नि, हो कि होइन भन्नु त? तपाईँको अब हाम्रोमा अरूकोमा जस्तो सिस्टम छैन साथी है, अरूकोमा जस्तो सिस्टम छैन कि तपाईँहरूलाई माथि माथिबाट क्लास दुगुराएर अनि त्यसपछि तपाईँहरू जस्तै भौतारिँदै यहाँ सयौँ साथीहरू फिजिकल पनि आइराख्नु भएको छ, अनलाइन पनि जोडिराख्नु भएको छ हाम्रोमा आउनुभएको हजुर सर।
त्यो त बुझेँ सर। त्यो त बुझेँ सर। अनि नोट चाहिँ उपलब्ध गरिदिए भन्ने राम्रो हुन्थ्यो कि भन्न खोजेको सर।
ए नोट हामी ढुक्क हुनुहोस्, तपाईँ ढुक्क हुनुहोस्। म भोलि सुन्नु न सर, भोलिबाट नोटहरू म सबै अपलोड गर्न लगाउँछु, त्यसको लागि त ढुक्क हुनुहोस् सर है।
अनि सेवा सम्बन्धीको नोट पनि अहिलेसम्म उपलब्ध भएको छैन सर। त्यही त सर, इक्जाम पनि नजिक आइसक्यो। म खास गरेर त्यही सुप पाँचौँ विशेष भनेर चाहिँ म एडमिसन भएको थिएँ सर। अनि त्यही अनुसार पढाइ हुन्छ भन्नुभएको थियो र त्यो अनुसारको चाहिँ नोटहरू चाहिँ यहाँ सिस्टममा अपडेट नभएको कारणले गर्दा।
हजुर यस्तो छ, अब सुपको पाँचौँ विशेष भनेर अझैसम्म हामीले स्टार्टै गरेका छैनौँ होइन। हामी सुदूरपश्चिम विशेष भनेर क्लास चलायौँ, तर सुदूरपश्चिम पाँचौँ तहको विशेष भनेर अझैसम्म चलाएकै छैनौँ सर है।
हजुर। हजुर। त्यही त सर।
ठिक छ, तपाईँलाई नोट पढ्नको लागि, तपाईँको रात दिन पढ्नको लागि नोट हामी अपडेट गरिदिन्छौँ, ढुक्क हुनुहोस् है सर।
अनि हस् सर, छिटोभन्दा छिटो गरिदिनु है सर।
मजाले मजाले तपाईँ ढुक्क हुनुहोस् ल। अनि 4-5 दिन क्लास हामी सुप यो पाँचौँ लेभलको लागि पनि हामी चलाउँछौँ है।
हस् सर, ओके।
ओके, ल अरू साथीहरूलाई ओके, गुड नाइट, शुभरात्रि सबैजना साथीहरू। भोलिबाट सिस्टमेटिक तरिकाले सिस्टमबाट जोइन गर्नु होला। यदि तपाईँहरू फिजिकल क्लासको लागि हुनुहुन्छ भने पनि मलाई 9857084802 मा इन्स्ट्यान्ट कल गर्नुहोला। म तपाईँहरूको क्लास सकिसकेपछि रेस्पोन्स गर्छु, अथवा वाट्सएप गर्नुहोला। एउटै प्रश्न कति बारम्बार गरेको साथीहरूले होइन, अब नबुझेसी गर्न पनि पर्यो साथी है। नबुझेसी जबसम्म आफू क्लियरिफाई हुँदैन नि सर साथीहरू, तबसम्म क्वेसन गर्न त गर्नु नै पर्छ है। किनभने तपाईँहरूलाई एउटा त्यो कन्फिडेन्स लेभल पनि बढ्छ। त्यो कन्फिडेन्स लेभल बढ्नु भनेको परीक्षामा राम्रो नम्बर लिएर आउनु हो है। यति कुरा बुझ्नु। तपाईँहरू जति तपाईँको क्वेरिज गर्नुहुन्छ नि एकअर्कामा अथवा इन्ट्रेक्सन गर्नुहुन्छ, त्यति नै तपाईँहरूको कन्फिडेन्स लेभल राम्रो भएको हुन्छ। र कन्फिडेन्स लेभल राम्रो हुनु भनेको क्वेसन एन्सर राम्रो तरिकाले मिलाउनु हो साथीहरू। त्यही किसिमले प्रिपरेसन गर्नुहोस् र सबैजनालाई गुड नाइट, शुभरात्रि है। ओके, गुड नाइट, शुभरात्रि। बिहानमा हुँदैन ताराजी, तपाईँको अब एकजनालाई क्लास चलाउने हुँदैन। बिहानमा नार्को क्लास हुन्छ, ओभरल्याप हामीले गर्दैनौँ क्लासहरू कुनै पनि। त्यसो गर्दा नार्को क्लास लिने साथीहरूले बिहानमा क्लास लिन चाहनुहुन्छ भने बिहानमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके, भन्दै आजको लागि यति नै गरेँ। शुभरात्रि, गुड नाइट।